Yada sa yada kha yada yada rikho yoda siyo ba kha da ya lo lo dia ba sai ko da.
जब मैले परमेश्वरलाई मेरो जीवन अनि मेरो शरीर उहाँमा सुम्पेँ, तब परमेश्वरले अनि उहाँलाई उहाँ पूर्ण रूपले तयारी भएपछि उहाँलाई लानको निम्ति दुईजना स्वर्गदूतहरू त्यहाँ चर्चमा उपस्थित भए।
Bibsare bikha yada isa da kha da ya khiyo su dikha bara bisa ba da ala tika ra su dikha re ya ta so da likha yo ro bosi bra dikha yada isa ra la kha bas ba di ba ba ya kha la isu biri bara ya da si la na nya kha na isu khe ra la ya da khu be si la da ya da ba kha ya do su.
जब स्वर्गदूतहरू त्यहाँ उपस्थित थिए, तब मण्डलीमा पनि अरू धेरै स्वर्गदूतहरू प्रत्येक प्रार्थना गर्ने आमाहरूसम्म पनि रहनुभयो। अनि मण्डलीको आज माथि अनि ताराहरू त्यो मण्डलीलाई सुरक्षा गर्नुको निम्ति तिनवटा तारा आएर बसे।
Abasiya da khiya da ida kha ra ya da se kha ya da le wo si bu kha ra ya da kha la sa yo da fu ba la kiya si da kha ra da kha ya lo bu sa ba da kha ya da khu re bi khiya si ya da khu la re bi ka ra ba si bu khan ba di da khu li khai su da kha re kha la so kiya la ri kho do kha ya so sa ya ba si kha yo da ya la ba si do a ba ri kha da ri kho ya si ya kho di ya la ra ba kha su.
जब ती स्वर्गदूतले मलाई लिएर जाँदै हुनुहुन्थ्यो, त्यस बेला मण्डलीमा आमाहरू धेरै रोइरहेको अनि कराइरहेको, एकजना स्वर्गदूतको हातमा नेपालको झन्डा अनि उहाँहरूले माथि माथि लाँदै अनि बादलहरू माथि पार गर्दै अझै माथि माथि जाँदै थियौँ।
Asaba yada ba khiya sa da kha ra le sa ba da kha da ya la si da kho da kho ya da si ya kha ra si ya da fa ba ya kha si le le kha la da kha ya da kha ne se a ba kiya la khu ba si ba da kha da kho la ya sa de fi la la yo ba ra ba si ba kha ya la si da kho da ya la ti kiya la sa da kho ra la sa ba ba la si ba khu ba la ya da kho ya la si ba kha da ya la ra si de kai o da kha la si ya da khu ri sa ya ta ba sa ba khu ba ba la si ar kha si ya da khu ya la ya da kho ra di sa khu ya dia.
उहाँको चाहिँ अलिक लामो पाराले भाषा छ, त्यस कारणले नेपालीमा चाहिँ अलिक छोटो आउँछ। अनि कतिको हुन्छ, उहाँले धेरै बोल्यो, नेपालीमा चाहिँ कम भयो भनेर। तर आज मलाई एकदमै घाँटीमा समस्या, यहाँ ठन्डा पनि छैन। हिलेमा त यस्तो चिसोमा पनि भयो। एकचोटि प्रार्थना गरिदिनुहोस् त। अस्ति प्रार्थना।
हुन्छ, सर्वशक्तिमान पिता परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर यो सुमनाले अन्य भाषाको अर्थ
धन्यवाद दिँदछौँ। तपाईँ पवित्र परमेश्वरको समक्षमा म तपाईँलाई सुम्पिँदछु।
अब असल तरिकाले बोल्नुपर्छ। कुनै पनि त्यो शैतानले बाँधेर चाहिँ ल्याउनु हुँदैन। प्रभु, त्यो छोरीले बोलेको, त्यो छोरीले हामीलाई सुनाउनुपर्छ। तपाईँ त्यहाँ बसेर। येशू, तपाईँलाई धन्यवाद। कुनै दुष्टले त्यहाँ बाँधेर येशूको नाउँमा समर्पण गर्छु। येशूको नाउँमा। आमेन।
जब ती स्वर्गदूतले मलाई माथि माथि लाँदै थियो, तब एकदमै हामीले सुन्दर सहरहरूको दृष्टिहरू हामीलाई देखाउँदै थियो। अनि त्यो स्वर्गदूतले अझ त्यो एकदमै आँखाले हेर्न नसक्ने सहरहरूको दृश्यहरू, एकदमै सुन्दर सहरहरू त्यहाँ देख्दै थिए।
Are basi kha yara la ya da si ya da ba khiya da ra la ra basi ko ida kha ya da kha yisi ra la ura basi ki ya da khu da kha da ya la si kha da ri kha ya si ya la ri bo khiya so ya da kha ya la si ri kho ya de ya la so khiya da.
जब ती स्वर्गदूतहरू त्यहाँ जाँदै जाँदै त्यो सहर अगाडि बढ्दै थिए, एउटा ठुलो ढोकामा हामी पुग्यौँ, जसबाट हामी प्रवेश गर्दै थियौँ। त्यो ढोका बाहिर स्वर्गीय स्वर्गमा स्वागत छ भनेर लेखिएको थियो। तब हामी त्यो भित्र पस्दै थियौँ, तब ती दुई स्वर्गदूतले एकजना व्यक्तिको अघि मलाई पुर्‍याउनुभयो।
Araba si te kha ya la kho ya si da kha da kha ri li si ba kha de kha la ra so do kho ro kho ya so de kha la ra ba si da de kho ra kha ya si de kho ya ra ya ka sa li kha da kho ya ra ba si da kho di kha ya la si da ra ya ri kho ya ba si da kho li ya ra khi ya su do gi ya di kho da kho di kha de kha de ya su di kho ya di ya ba si ya ba kha ya la si ro ra ba ya si kho da.
तब ती स्वर्गदूतले त्यस व्यक्तिको अगाडि मलाई पुर्‍याउँदै थिए। तब त्यस व्यक्ति एकदमै उज्यालो चम्किलो वस्त्र लगाएको अनि हाम्रो आँखाले पनि हेर्न नसक्ने। तब त्यस व्यक्तिले भने, "छोरी आयौ।" तब ती स्वर्गदूतले शिर निहुराए अनि त्यहाँबाट उहाँहरू जानुभयो।
Ara si da sa ba ki ba da kha ba ya da kho i se kha ya la ya da sa re kha ya ri ka su ri kho ra ba ya ka sa ya la ra ya da ya la ra ya ki ya ya su di ya la kho i kho ra i sa ya da kho ra ya da ba shu ba kha ri phok ba si ya da khu ya la ya kho di ya la si bo ya da kha ri do si da yo la si.
तब त्यस व्यक्तिले मलाई भन्नुभयो, "छोरी, तिमी आयौ, म तिमीलाई पर्खिरहेको छु। अब तिम्रो र मेरो धेरै यात्रा छ, तिमीलाई धेरै मैले देखाउने कुराहरू छ।" यसकारण यसो हात बढाउनुभयो। अनि मैले सोचेँ, यो प्रभु नै हुनुपर्छ भनेर मैले हातहरू दिएँ अनि हामी अघि बढ्यौँ।
Asa ba ya da kho ya la si da kho ri ya da kha ya si ba ri kha ya la kho ya se da ki ba la sa da ya da kho ra ba di kho ya la si da ki ya da kha ya si da kha na na mo si de ka ma na mo si li khu da ba ya kho ya sa de la ra ya kho ma si ma ma le kha li kho ya da si da kho kho ya la si ri ki da kho da kha da kha si de kho ma si da ri da khu ya si da o ki ya la ra ya sa ra la ra ba.
तब हामी यात्रा गर्दै अघि बढ्दै थियौँ। त्यहाँ धेरै सुन्दर सुन्दर ठाउँ, संसारमा हामीले त्यस्ता कुराहरू देखेका छैनौँ अनि जानेका छैनौँ। अनि बगैँचाहरू एकदमै सुन्दर, हामीले वर्णन नगर्ने कुराहरूको दृश्य हामी हेर्दै गयौँ।
Ose de kha le se ba kha ya da khu da sa ya da sa ya ko bo le se ri ba kha ya de si de le ya da kho se ba kha na ya la na si ri kha ya la sa ya da kha ri de kho bo kha le si bo kha ya la ri ya sa da ya no ri kha ya lo bo si bo kha ya la ya sa de ya i kho ra ya sa da bo kho le se ri kha na ya la si ya la i kho da ya sa ro kho sa ya kho bo si ya do ya la ri ki si de wa na kha ya do.
तब हामी जाँदै थियौँ यात्रामा, तब एउटा ठाउँमा हामीले देख्यौँ, त्यहाँ मलाई देखाउनुभयो, त्यहाँ दाउद नाच्दै थियो अनि एकदमै जोससँगले नाच्दै थियो। अनि हामीले सुनेका थियौँ बाइबलमा दाउदले चाहिँ परमेश्वरको स्तुति प्रशंसा गरेर नाचेको, तर संसारमा कस्तो नाच्यो, स्वर्गमा एकदमै नाचिरहेको देख्यौँ।
Ase de kha ya la do kho si ba kha na ya la ri ki si da kha ri da sa ba ri ba kha ya la si kho kha ya sa di kha la ya da su da kha ya da kha ra si ba ka ba ri ya ta ko li da si di kha ma la si da kho ra ya la ra ki ri ba ba ra ba ra ba si da kha ya da kha la si da kho la ra ri ki ya so ri sa ba sa ba ra ba si bu kho ya la ri kho da ba si ya li kho ya la i si i si ka i si ka ya di kha i si ki ya da go ya ri go ya si da.
तब दाउदलाई मैले चिनिहालेँ अनि दाउदले पनि मलाई चिन्दै थियो। अनि हामीले केही क्षण त्यो दृश्य हेरेपछि हामी त्यो बगैँचा भएर जाँदै, बगैँचा यति साह्रो सुन्दर, त्यो चाहिँ अदनको बगैँचा हो। संसारमा जब आदम र हावाले पाप गरे, अदनको बगैँचा चाहिँ सिधै स्वर्गमा उठाइलगेको छ। बगैँचा धेरै सुन्दर सुन्दर फलहरू फलिरहेको, फुलहरू, हामीले संसारमा यत्रो यत्रो मात्रै स्याउहरू देखेको छौँ, होइन? तर त्यहाँ चाहिँ ठुलो ठुलो स्याउहरू अनि अङ्गुरको झुप्पाहरू अनि मानिसहरू कतिले भन्छ माथि स्वर्गमा बगैँचा छैन भनेर। तर त्यो चाहिँ अदनको बगैँचा हो।
Ase de kha ra sa ba ri ba kha ya si kha yo da kha la ra ba si da kho yo da kha ya la kho ri si da kho yo di sa ba bi ba ra ri kha ri da wo kho la ra ba si kha ye su ye su ga da go yo da la ye so sa ba a ba ri ki ba ba si a kha ya la ya da kho ri ya da kho la si ya da ba ri kha ya da si de kho ri ra la ku da ya si da kho ya le ri kha ya da si ba kha ba ba ri si ba ba ya la kho ya la si ri kho ya da kha da ya la si o ra ki si de kha yo lo ya da i kho da i de kha i de kha i si khi ya do.
तब हामी त्यो बगैँचा भएर जाँदै गर्दा हामीले एउटा स्थानमा हामीले देख्यौँ, जहाँ धेरै पुस्तकहरू राखिएको अनि धेरै त्यहाँनिर फाइलहरू भइरहेको, अनि त्यहाँ प्रत्येकको नामहरू सहितको फाइल। अनि जब हामी परमेश्वरमा विश्वास गर्छौँ, तब त्यो फाइलहरूमा आफ्नो नामहरू दर्ता भइरहेको, अनि हामी बिहान जन्मेकोदेखि अहिलेसम्म हामीले के के काम गर्यौँ, त्यो सबै त्यो फाइलमा लेखेको हामीले देख्यौँ।
Asi de khaya la sa de kho ri khaya si da khaya la si be kha ya da kho ya la si kho ya ya da ya do si de kha ya de kho la si da kho ri khai da kho si da kho ri ba si li khaya si da kho ya da ya da ya da ya do si si ba kha ya ba ri khaya so ya da kho la si ri kho ya ba si ya da kho la ya ra kin da ya si ya.
त्यहाँ फाइलहरू हाम्रो कामको मात्र थिएन, हामीले गरेको प्रार्थना, हामीले कुन तरिकाले प्रार्थनाहरू गरेका छौँ, कस्तो तरिकाको प्रार्थना गरेका छौँ, दिनमा कतिचोटि प्रार्थना गरेका छौँ, कसको निम्ति प्रार्थना गरेका छौँ, अनि हाम्रो प्रार्थना स्वार्थको छ कि निस्वार्थको छ, त्यो सबै लेखेको फाइलहरू थियो त्यहाँ। उहाँले पनि त्यो फाइल देख्नुभयो।
Asi de kha le si de kha ba bi ra si da kho li ya sa da bu kya ra ba ya da sa la ya da kho bi ba la si ya kho ya la si da kho ya da ya li ya so ya da kho ya la ba ya sa yo ra sa ri ba kya si ya kho si ya da ki ya la ra ya so ya da khu ya la ba i da bo kha ya la i da kho si kho ya sa u sa ba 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 ya ka di ki ya la ya si da yo da kho ya da kho ya si da.
यसकारण हामीले संसारमा हुँदा निस्वार्थसँगको प्रार्थनाहरू गर्नुपर्दछ। प्रत्येक व्यक्तिहरूको निम्ति प्रार्थना गर्नुपर्दछ। प्रत्येक मण्डलीको निम्ति प्रार्थना गर्नुपर्दछ। सारा विश्वको निम्ति प्रार्थना गर्नुपर्दछ। हरेक विश्वासीको निम्ति प्रार्थना गर्नुपर्दछ। हरेक व्यक्ति कसको निम्ति कति प्रार्थना गरेको छ, कसको निम्ति कस्तो तरिकाले प्रार्थना गरेको छ, ती सबै त्यो फाइलहरूमा लेखेका थिए।
Asi de khaya la si re ba khaya si da la ro khi da kha da sa da kho i da la si khaya da la si ba ra ba kya la si o sa ba ya da kho re sa de khu ya da re sa ma da kha da ban de khaya la si da kho li khaya da si ba kha ba re ya kha si ya da ri khaya la si ya ba ri kha na si da kho da ga re ra ki a si a sa da bo ki ya da ri to ga di ba si ba ba ki ya da ri da la ra ya da kho da sa ri kho si da ya ba khu ni sa ya da bu kya le ri da i kho ya si ya i da bo kha ba ni ra ba si di ka na o.
त्यहाँ फाइलमा एकजना आमाको प्रार्थना मलाई हेर्न मन लाग्यो। तब त्यो प्रार्थना खोलेर हेरेँ, त्यो छोरीको नाम सहित लेखेको, त्यो चाहिँ हाम्रो मण्डलीको। अनि उहाँले चाहिँ कस्तो प्रार्थना गर्छ भनेर उहाँलाई जिज्ञासा राखेर त्यो भित्र फाइलमा त्यो प्रार्थनाहरू खोलेँ। तर परमेश्वरको, प्रभुको अनुमति बिना त्यो खोलिँदैन थियो। मेरो उहाँले इच्छा गरेको कारणले। अनि त्यो फाइलहरू खोल्दा यति साह्रो आवाजहरू अनि यति साह्रो गडाङ गुडुङ सहित त्यो फाइलहरू खोलिँदै थियो। त्यहाँ एक एक प्रार्थना कति मिनट गरेको, कसको निम्ति अनि कसरी गरेको, त्यो सबै त्यो आमाको फाइलमा देखाउनु भयो।
Asi de khaya la si de kha ra ba sa da kho la ra ya sa de kha ra ba si da lo lo si e kha si da ya da kha ya la ra si ba kha ya la ra o bi ba la si kho ya da si i da kha na ya la si ba kha ya da kha le o si ya ra bo khi ya si da la ya da ko ya bi ba si ya la o sa ba ri kha ba ya si ya da lo kho ri kha ba sa bo kha ya la si da kho i da kha la ra si da ko a ba si le sa lo ko ya la ba si kha da ya la ku ya da li ba sa ya kho da ra i ba si kho ya da i lo so o sa ba ya do.
तब त्यस फाइलहरूमा अझै यता हेर्दै गर्दा धेरै फाइलहरू थिए अनि धेरैको नामहरू थिए। मैले कस्तो प्रार्थना गर्दछ कुन व्यक्तिले भनेर खोल्न चाहेको थिएँ, तर परमेश्वरले अनुमति दिनु भएन। तँलाई यो खोल्ने अनुमति छैन, तैँले यो हेर्न पाउने छैनस्। उहाँले पनि आफ्नो फाइलहरू देखे, मैले कस्तो तरिकाले प्रार्थना गरेको छु भनेर त्यो फाइलहरू खोल्दाखेरि उहाँलाई पनि खोल्नु दिनु भएन।
Asi de khaya da ba khaya la si da khaya da bo ra si ya da o sa ba ri ba khaya la si da kha da da wan si ya na kho ya la ya si ba ko ra si da ko la de da ba ba li da kha ya da kha bo si bi ba re bi ba tha kha tha kya ko thia la si khaya da de kha la ya da si de ba i da ko na sa li ya ya xia ya kho ya la ra ya da se da i da da go de da da bo ya ba si ya go da ya la si di ba i da kha ya di kho ya la si o di ba i Yadausu.
तब त्यस फाइलहरूबाट हामी अर्को यात्रा जाँदै थियौँ। तब हामीले एउटा स्थान देख्यौँ जहाँ धेरै व्यक्तिहरू, धेरै स्त्रीहरू, धेरै पुरुषहरूको जमात हामीले देख्यौँ।
Asi biya kha ya si ele si da kha ya da ba si ya da bo khi ya la si da kha ya da kho li ba ra ba si da kha da le na se da ma da kho ya da ma si ba ya la ti kho ya si da la ya kho da ya ra khi a si da khu ya la le se da kha la ya se i da bo kho ya ba si ya la ya tha kha ya si yo bo kha ba ri ma si da kho da kha si da di khu ya la si ya o bo ya si khu ya la ya sa ri khu ya da ya ba da a ya la si kha ya la ya da kho ri tha yo tha si da khu ya ba da ya do so.
तब हामी त्यस भिडबाट जाँदै थियौँ, तब धेरै स्त्री पुरुषहरूको सामु भएर जाँदै थियौँ। तब ती सबैजनाले एकसाथ प्रभुको सामने शिरहरू निहुराए। तब हामी अर्को यात्रा गर्दै हामी पल्लो स्थानमा हामी पुग्यौँ।
Asi de kha ro sa ba ri ba khia da si da ro ro khia da bu bo si da kho na le na cha kha ya la si da khia da ba re ba si da ala ro kho la ba si da khia da ra la ri ya kha da si da ro ro kha ya da si a da kho ro bo ro si bo khia la ra da fa bi bi ti fa bi re si kho da la bo ta a tha khu a tha si da khia da kho ya la si da kho da ya la si bi ba kha re sa da khai da khai da si da khu da la ti ka lo lo li ba khia si da ya la isa ba ya da kho la isa ba uri ba si ka yo.
त्यहाँ चाहिँ धेरै बाइबलहरू सबै सुरक्षित स्थानमा राखिरहेकोहरू थियो। अनि परमेश्वरले भन्दै हुनुहुन्थ्यो, एक समयमा तल वचनको अभावहरू हुँदछ, वचनको अनिकालहरू लाग्दछ, तब मेरो स्वर्गीय स्थानमा आउने छोराछोरीले चाहिँ यो अध्ययन गर्नेछ।
Asi de kha le sa da ba khia da si la ya da kho da ba si da khia ra da kha ya la si da kho le ba si a la kho ya da ba isa la ya da kha sa ba di kha ba bur si da te kho ya si da la ya kha si da kha ya da bi la si bu ba li la si ri ki da su kho do de kha do kho ya da kha da la ya da ri kha ya da si ya da i da ba i da kho i da ya da si da do.
तब हामी त्यस स्थानबाट भएर जाँदै थियौँ, तब हामीले एउटा अग्लो स्थानबाट तल हेर्दै थियौँ। त्यहाँ धेरै रुवाई कराईहरूको आवाजहरू आउँदै थियो। तब प्रभुले भन्नुभयो, छोरी, तेरो र मेरो अब यसको यात्रा छ।
Asi da kha da ho le da se da la kha da pa si da kha le la si da ri thau ya cha i da kho si da ba ya da le so kho di la ra yi su da sa ba kho na ya si da le ri khu ya si a da yo do hu ri ya si ba da ki da li ya su ya da kha ya la si a du ki ya da su ba da ya la si da o sa ba.
त्यहाँबाट यति डरलाग्दो रुवाई कराईको आवाजहरू आइरहेको थियो, चित्कारहरू आएको थियो, छोरी, तँ र मेरो यात्रा त्यहाँ छ। अब तँलाई म त्यहाँका धेरै कुराहरू देखाउने थिएँ। तब मैले भनेँ, म त्यहाँ जान्न चाहन्न, म त्यहाँको दृश्य हेर्न सक्दिनँ।
Asi de la so sa ba ri kha su da ya la sa ya da kho li sa ya la si da ya da kho ya la si ba ri ya ta kha ya la si a da kho ri ba si ya ta kho la ya da kha ya la si da kho ya da ba ya da da su di ka da a da ya la ya si da ya kho ya da a si ba di ya da bi ba kha si o do kho ya si a da kho ya si a li kha yo do so do di ga da ba ya da si da go da ya da la di ga di do i sa da ya da la i si de a yo da i kho ba i si de kha ya do kya da ya do lo si de ko yo da ba di ya su.
तैँले त्यो दृश्य हेर्नै पर्छ छोरी, किनभने आज संसारमा मानिसहरू कसरी यो स्थानमा पर्छ, आज कसरी उनीहरूको कामको कारणले यो ठाउँमा आउँछ, अनि गएर तैँले मण्डली मण्डलीमा भन्नुपर्दछ, किनभने आज पनि धेरै मण्डलीका व्यक्तिहरू, धेरै मण्डलीका छोराछोरी चाहिँ यहाँ आउनु तयारी छ। यसकारण तैँले गएर यहाँ देखेको दृश्यहरू भन्नको लागि तँ मसँग त्यो यात्रा गर्नु जानै पर्छ।
Sa di kho sa ba di ba kha ri da kha si da kha do li ya da kho di ya da ba si da lo kha si da la da kha da ba a ba ba si a la ya si ya da o di ba ya o sa ba yo sa o sa ya kha a si da a tha kha la ya da kha ya se ya da a lo ya da a si ya yo kho ya da a la ya da i si da o sa ba ya kha ya da a la ya kha si bo ri ki ya da ya da khu ya si di kha i da kha da kha ya di si da di o ra kha ya da ba si ya la ya da kha ya su da a la ra ya su.
तब मैले पनि हुन्छ प्रभु भनेँ। तब प्रभुको हात मैले पक्रेँ, किनभने नरकको कुराहरू एकदमै डरलाग्दो भएको कारणले। अनि हामी जान्दै थियौँ। तब हामीले धेरै च्याम्बर च्याम्बर, कोठा कोठा भएको ठाउँ, तब हामी एउटा कोठाको दृश्य हेर्दै थियौँ।
Aso de ya da kho ya da tho la si de ya da kha ya da ya do si do kha do ya la si da ba sa da de kha ala si de kha la ri ya ba si da ko do ko ya da kya la ri so ya la yo so bu khi bu be ra bi ba si da bo ya da li le ala ya si ala so kha ya ba ya da ya ala si da de kho ya la i ba i si ki ya da ya da su de ya.
त्यो स्थान चाहिँ एकदमै रुवाई कराईहरू आइरहेको, धेरै स्त्री पुरुषहरू। अनि मैले सोधेँ, प्रभु, यहाँ चाहिँ कुन व्यक्तिहरू छ त? त्यहाँ एकदमै आत्महत्या गर्ने है, यहाँ आत्महत्या गर्ने छ भनेर देखाउनु भयो। त्यहाँबाट एउटा व्यक्तिले उहाँलाई बोलाइरहेको थियो।
Asi de ya da kho ya la si ya da ya da ba kho ya da si ya la yo si di kha ya si ya da ya da bo si da i sa yo do ya do yo do ya di kha ya la si bi bi ra kha ya si a ya si da bu ya la ya so khu ya ba ri bu kha sa di ya la i kho ya ba si ya da o la sa kho ya su bu ya la ya da khu ba si da bu ga la ri ta la ba si kho ri si da yo.
त्यहाँभित्र उहाँले आफ्नो बाजेलाई देख्नुभयो। अनि उहाँ बाजेले पनि उहाँलाई चिन्नुभयो। अनि बाजेले भित्रबाट भन्दै थियो, अनि सुमना, सुमना भनेर बोलाइरहेको आवाज। अनि हामीले देखेका छौँ, धेरै सुसाइड गरेकाहरू है, आत्महत्या गरेकाहरू कुन तरिकाले आत्महत्या गरेको हुन्छ। कसै पोइजन खानेलाई 24 घन्टा पोइजन खुवाइरहेको, झुन्डिनेलाई 24 घन्टा झुन्डाइरहेको, त्यो यातनाहरू भोगिरहेको है। संसारमा त हामीले सोच्छौँ, एकछिनको लागि हामी झुन्डिन्छौँ, एकछिनको लागि पोइजन खाएर आफ्नो प्राण त्याग्छौँ, तर त्यहाँ चाहिँ अनन्तसम्मको त्यो यातनाहरू भोगिरहेको थियो।
Osi da iwa khaya da si da kha na ba ya la di si da kho di ga da ra ya da sa da kho di la ra da kha so bi khaya si da yu la ba si ba yi khaya ra si ana si da khaya la ya si bi khaya da kui li ri se da ko di ka da kon sa da kan ba si bu ka ri la ko i se ba kya ba da ba si bu kha li chu zo ya sa da yu la ba khia si di kha in da lo ku sha.
अनि त्यसभित्र यातनाहरू त्यहाँ यातनाहरू दिइरहेको, केही बाहिर दुईजना आत्माहरू त्यहाँ, प्रेत आत्माहरू बात मार्दै गरेको सुन्यौँ। हामी सुसाइडले एकदमै धेरै सुसाइड गरेर यहाँ ल्याउन सफल भएका छौँ। अब फेरि झन् धेरै सुसाइडको आत्माहरू हामी नेपाल पठाउँदैछौँ।
Asi de khai da la so i da kho ya ba sa ya da la si da ya sa ba di khai ya da so a le su khi ya da bo kha da so a la si di khai ya ba si a la de kha da so a bu khi ya da khu du khi ya di da kha da si da la di kha da ya da kho si ba di kha di da kha si da kho la ri da kho a kha bu ya si a la da i ki ya so i da la i so kho ya do ya ban da si ya do do.
किनभने परमेश्वरको सुसमाचारको आज समयहरू एकदमै सकिँदै गएको अनि परमेश्वरको आज आगमनहरू नजिक भएको कारणले शैतानलाई पनि काम गर्नको लागि आतुरी भएको कारणले हरेक ठाउँमा, हरेक विश्वमा आत्महत्याको, सुसाइडको आत्माहरू त्यहाँबाट पठाइरहेको थियो। आज नेपालमा पनि पसेको छ। अनि यस कारणले हामीले सुसाइडको आत्माको निम्ति धेरै प्रार्थना गर्न आवश्यक छ। उहाँले सुनेपछि उहाँको जिरिङ्गा भयो। सुसाइड पनि आजभोलि वृद्धदेखि लिएर, बालकदेखि लिएर वृद्धसम्मलाई त्यो अख्तियारहरू दिएको छ। सुसाइडको आत्माहरू एकदमै सक्रिय भएर लागि परेको कारणले आज धेरै त्यहाँ चाहिँ सुसाइडको आत्माहरू, सुसाइड गरेर गएका व्यक्तिहरू त्यहाँ थिए।
Isa de kha isa ba ya da kho ya la re isi kha ya de kha i do so do ya da kho ri da kha isi de ba i da la re isi da kho a isu de ba ya da kha le de si ri kha ya si da ya la so i da kha ya so di la ye ke si da ya da kho i da ba sa da ya la re si kho ya da a da su kho ya da si ri kho ya sa ri kho la ya da di kho ya da ba si de kha ya li sa di kho ba ba ya di ya la si a ya si ya da i si ya da ri so ya la ri kho ya da ba si ya da kho ya ri do.
सुसाइडको आत्माहरू यति चाँडो चाँडोसँगले संसारमा गइरहेको अनि एकजना सुसाइडको आत्माले धेरै आत्माहरू ल्याएर त्यहाँ जिम्मा दिइरहेको, अनि उहाँलाई त्यो व्यक्तिले अर्को त्यहाँ नरकको दूतहरूले उहाँलाई स्याबासी दिइरहेको, तैँले काम गरिस्, तैँले ठिक गरिस्, अब झन् चढो चढो तीव्र गतिमा तैँले काम गर्नुपर्छ।
Asi la sida ko yeda basi ara de kaya si bo yela ra yesu ko ya isa da ko la ra yesa ba ya anu si osa ba yeda bo kiya la si da ina khasi da la isa ba ya to ko ri ya da si da.
मैले त्यहाँको यातनाहरू देखेर म हेर्दिनँ प्रभु, अब म यो धेरबेर हेर्न सक्दिनँ। त्यहाँको यातनाहरू देखेर म यहाँ यो ठाउँबाट मलाई लैजानुहोस् भनेर हामी अर्को पाटामा, अर्को च्याम्बरमा हामी जाँदैछौँ।
Asi da se kaya da so ida basi ara de kaya so kuya da bo de sa de sa de kaya da basi ara de kiya da ara bisha da isa kaya da ko li abasi da la ri koya si da ri basa osa ba ri kaya la si da di koya da basi ka ala ya kasi da ya basi ara buka di bala ya so ya la ya basa ri koya da ila basi da ri koya si osa osi ya da bulyo.
त्यस स्थानमा संसारमा धेरै मोज मजामा गरेर हिँड्ने अनि एकदमै अश्लील चिजहरू हेर्ने अनि एकदमै बाइक चलाउनेहरू नरिसाउनु होला, तपाईँहरूको लागि चाहिँ होइन है। अब बाइकमा एकदमै बाइकमा चढेर सान देखाएर हिँड्नेहरू अनि एकदमै मोज मजा गरेर हिँड्नेहरू अनि नराम्रो आँखाले हेर्ने, नराम्रो कुराहरू सुन्ने अनि अश्लील चित्रहरू हेर्ने त्यस ठाउँमा देखाउनु भयो।
Asi da ba kya la si da kya re da ba si da la re ka si da ko da ya la ti su de ka ala si bi ka ya la si da ka ya da wa ra ba si o sa ba ri ba kya da ala si ba ko ri ya la ba si ana ba si da ko le ra ra ba si da ko ra ba ya si ba ka ya la a tha ya thi tho tho da ba si khu da ba khu da ya la si ko ra ala si da ka ya da ko di ya da ba si o ba si da a ba re bi ya ba si a da ka yo de si da ala ki a si a ko dia.
अनि बाइकमा एकदमै पछाडि केटीहरू लाएर हिँड्ने अनि आफ्नो श्रीमती घरमा भएर पनि पछाडि लाएर हिँड्ने व्यक्तिहरू त्यहाँ देखाउनु भयो। एकदमै अश्लील, एकदमै व्यभिचारको कारणले त्यहाँ एउटा स्त्री र पुरुष, उहाँ चाहिँ विश्वासी मण्डलीको काम गर्ने व्यक्ति अनि व्यभिचारको कारणले एकदमै बाइकमा एक्सिडेन्ट भएर त्यहाँ पुगेको व्यक्ति पनि देखाउनु भयो।
Ase de khare so, bada bala khare so de khare de bose ada lo si bur ka yo lo so, ase de khare de se de khayo da ra, i besi khayo da, i la basi da, ri ko se da la ya so, i kha ba, ana si ada khuya la ri se de kha lo se, e se ke da ko la si wo sa ba ya do kia, ana si da ke ra ra si, ana se ase de kha lo so, de kha de basi, a do so, so de ba kha so de basi, a ro khuya su da la so khuya da, i da basi da da i so khuya la ru se kha, i do kha, i ra basi de kha da.
चाहिँ मण्डलीको एकजना काम गर्ने व्यक्ति, उहाँले चाहिँ आफ्नो घरमा श्रीमती भएर पनि अर्को व्यक्तिलाई बाइकमा चढाएर हिँड्दै गरेको बेलामा उहाँहरू एक्सिडेन्ट परेर मर्नुभएको। अनि यसकारण परमेश्वर भन्नुहुन्छ, हामीले गाडीहरू चढाउँदा आफ्नो घरमा आफ्नो श्रीमान अनि श्रीमती भएर बाहिर बस्ने अनि एकदमै सान देखाएर उहाँले एक्सप्रेसन गर्दै हुनुहुन्छ, एक्सन देखाउनु भयो। एकदमै बाइक पनि उडाइ उडाइ कुदाएको अरे क्या, उडाइ उडाइ कुदाएर जाने अनि उडाएर कुदाउँदा चाहिँ उनीहरू एक्सिडेन्टमा परेको।
Asi de khale de sib kha de yo da bukhu de ya la si de khare da sa do bara ba kisa de ya la ra si de kho da la da asi da kha ya da na ba si da le ba si a ba ma sa khu da ila so ida ko isa ba ni tha si da khal do da kala ti ana si de khe ada li a so ya da kha ya da ma si de ko lo si da.
त्यहाँबाट त्यस व्यक्तिले भनिराख्नु भएको थियो, मलाई यो बहिनीले तल गएर भनिदोस् अनि कुनै व्यक्तिले पनि यस्तो कामहरू नगरोस्, किनभने यो एकदमै बाइबलको विरुद्धमा हुँदछ। उहाँ एउटा डिकन काम गर्ने व्यक्ति थियो अनि त्यो काम लेखापढाको काम गर्ने, अनि उसले अर्को स्त्री मन पराएर पछाडि बाइकमा चढाएर हिँडेर दुईजना त्यहाँ पुगेको छ। अहिले उनीहरूलाई बाइकमा चढाउने कुदाउने, चढाउने कुदाउने, त्यहाँ हिँडाउने एकदमै यातनाहरू दिइरहेको थियो। सजिलो चाहिँ छैन।
Asu kha da si da la ye ta si da kho ya da ba la ba si da pha ri sa da kha da ba la si da ale si yo da kho ri da sa ro kho ya si da la ba ya da ri kha la si da ro ri kha ya si da ba ya da la si da bor bo kia da si da bo gan da ya da la la si da ku ya da aya la si da kho ba ya da si da le da ba kha ya la si da ri da kho ya de ga da si da kan da ana si ya kho ya la ya ba si da kho ya da ya da kha sa da ri da ra si yo.
त्यस व्यक्तिहरूलाई त्यहाँ यातना दिएको देखेर अनि मलाई एकदमै डर लाग्यो है। बाइकमा उछ्लिनु पर्ने, अनि झर्नु पर्ने, फेरि चढ्नु पर्ने, अनि त्यो देखेर अनि म हेर्न चाहिनँ, अनि हामी अर्को बाटो लाग्यौँ।
Asa bai ri ba khe da su ri tha da kho ba i si da ye ba kha ya si ba ya la si da ka ya de ka a la se de kha ba ri se ba ki ya da le si da ra le ya ta ka si da la a so ba da kha ya lo se ba ya da su ya da kha la si a la ku ya si da kyo i ba se da kho da ba sa ya to sa da kha lo li se ko es da da ko da kha la si da u ri kha si da i ba kha la so bo kho ya da bo ri sto go.
त्यसभित्रबाट धेरै चित्कारहरू आइरहेका थिए, "प्रभु, मलाई यहाँबाट निकाल्नुहोस्, म निस्कन चाहन्छु, म यहाँ बस्न चाहदिनँ, मलाई निकाल्नुहोस्" भनिरहेको धेरै आवाजहरू त्यस स्थानबाट आइरहेका थिए।
Asida kala isto ba de kha da sa ba da kha ma sa ba da kha ya to sa ya ba se a da kha ra ba si da la ri pa kha si da ba da si ba la ya da khu ya la si da.
उहाँहरू उफ्री उफ्री पनि भन्दै थिए अरे, "प्रभु, मलाई तान्नुहोस् न, प्रभु, मलाई निकाल्नुहोस् न, म यहाँबाट निस्कन चाहन्छु।" तर तल फेरि तानिरहेको थिए।
Asida kho ya da bo si ya da ya da kha da ya do.
नरक त्यति साह्रो सजिलो स्थान छैन।
Ye ba sa de kho ye sa de da kha ya si de istak do la da kho ya de ni na si de kha na de ba si de da ra kha di ga la si ya.
मलाई चाहिँ हामी सोच्छौँ नरक सजिलो छ भनेर, तर नरक सजिलो छैन। म त त्यस स्थानलाई हेर्न पनि चाहन्न, त्यहाँ जान पनि चाहन्न।
Asida la su khai da la sa ba da kha.
तपाईँहरू कोही पनि त्यहाँ नजानुहोस्।
Ik sida kha ela sida ba ya da khu dia la sida ida kha iso biga idu le bisi kari ya da a du ila si kha yo da na si ba da ri khu.
त्यो दृश्यहरू हेरेर मलाई यति साह्रो डर लाग्छ, मलाई यति साह्रो पीडा लाग्छ। यसकारण तपाईँहरू पनि कोही पनि नरक नजाओस् भनेर मेरो इच्छा छ।
Asida usaba ri ba kya da sida la de kho na da sa do ba da kha di da la sida re kha sida la ri da kha sida ba kha da di da ba sida kha di da sida a sida ba kha ya da la sida ya da kho ya sida ya da bo a la si ba kho ya da sida na khan da ya da kho ri da ka.
तब त्यस स्थानबाट भएर हामी जाँदा धेरै चित्कारहरू मैले सुनेँ, धेरै त्यहाँबाट आवाजहरू प्रभुलाई दिइरहेका सुनेँ। तब हामी अर्को स्थानमा गयौँ, त्यहाँ पनि धेरै व्यक्तिहरू त्यहाँ थियो। अनि हामीले सुन्दै गर्दछौँ, हाम्रो काम अनुसारको त्यहाँनिर दण्डहरू भोगिरहेको।
Asida ba ya da kho la si da ri ba ya kho sa ya da si di ta la ya ta ka isa da ba ya da ka ya da su da kho lu su bu kya a la si da su ti kha ya da si da ba khia da i da kha le si da ri ta kha ya su ya da kho i da khu sa ba ya da li tu kha si da ba ya ra ra si kha a si da le si kha ya ri si bu kia usa ba ri bu kha do si da u la da da sa da kho.
त्यहाँनिर धेरै त्यो मोबाइलहरूमा अश्लील चित्रहरू हेर्ने अनि अश्लील कुराहरू मेसेज पठाउने, अनि एकजना व्यक्ति त्यो स्थानबाट कराइरहेको हामीले सुन्यौँ। उसले चाहिँ जहिले पनि मोबाइलमा नराम्रो कुराहरू मात्रै हेर्ने, अश्लील चित्रहरू मात्रै हेर्ने अनि अश्लील चित्रहरू अरू व्यक्तिलाई पठाउने गरेको कारणले आज मृत्यु भएर त्यस्तो व्यक्ति पनि त्यहाँ पुगेको छ।
Sida lo to kha sida la su to kha da so bo da ya da kho ri sa da la i da kha ya ta sa i da ba kha ya si i da kha ya da si a la si kho ya da la si da i da ba khi to kha i da so a i kho si da la ro bi sa i da kha ya da si ri kha ya si da la ya i da kho ro ba si da kha la so ri kho ya ma si da kha ya la si a ya si da kha la ri pa kho si da kho da ri si kha ya da sa tu cha ya kho si da kha ya da ba si da i kha da kho ya da ri ke so ke da si di kha la si da ro si ba Kha ya da isa da kha ya ri kha ya sa da ba ya da ko di sa sa do ko da la isa bo so bo so ya da so do kha bo da sa da ya da so ya da ko ni sa da ka la yo si.
त्यस छोरा मान्छेले त्यसभित्रबाट पुकारिरहेका थिए, प्रभु, अबदेखि म यस्तो काम गर्ने छैन, म राम्रो राम्रो कुराहरू लेखेर पठाउने छु, अनि तल गएर पनि भनिदियोस्, यो छोरी गएर यो असल चित्रहरू हेर्ने, असल कुराहरू देख्ने, अब म यस्तो काम गर्दिनँ, म यहाँ गर्दिनँ, यस्तो कुराहरू म लेखेर पठाउँदिनँ, त्यस्तो चित्रहरू हेर्दिनँ, यो बहिनीले गएर तल भनिदियोस्। सबैको हातमा मोबाइल भए तापनि चित्रहरू, जुनै पनि कुराहरू चाहिँ असल कुराहरू हेर्ने पर्नेछ। हाम्रो आँखाले खराब चिजहरू हेर्नु हुँदैन। हाम्रो आँखाले हाम्रो सुन्दर सुन्दर चिजहरू हेर्नको निम्ति परमेश्वरले दिनुभएको हो। यसकारण हामीले सुन्दर चिजहरूको हेर्ने चाहना गर्नुपर्दछ। यसकारण त्यस व्यक्तिले त्यसभित्रबाट चिच्याएर भनिरहेको थिए, प्रभु, मलाई यो छोरीद्वारा सबै मण्डलीहरूमा गएर राम्रो चित्रहरू हेरोस्, राम्रो कुराहरू सेन्ड गरोस्, पठाओस् भनेर उहाँलाई भनिरहेको थियो।
Asuda kharesi ida khala isodo ko ida sodo no klera basi khai do lo su kara ro ro ida basi da ro su ko do lo ida basa do ro ri ko lo su do ko so do.
उहाँको एक्टिङ पनि।
ro ki sa do ri khai da sa do ri ke basi do ro ro kham si.
हामीले सजिलो सोच्छौँ, हामीले त्यो मेसेज गरेको, हामीले मोबाइलमा फोटो अपडेटहरू गरेको, अश्लील चित्रहरू देखेको कसैले हेरेको छैन, म कुनामा बसेर हेरेको छु, एक्लै यसरी सुटुक्क बसेर हेरेको छु, तर परमेश्वरले ती सबै कुरा देख्नुहुन्छ भनेर हामी नभुलौँ।
Aside lo su de kha ida so na.
होसियार हुनुहोस् है, त्यस्तो लेख्दै हुनुहुन्छ भने।
Isa ba ya da ko ya la si da ko ida su ba kha ri de so sa ba ri pa ki ya da si da si da ki da la ri te ko ya sa ala ba si da ro ko ya ba si da la.
हामीलाई लाग्छ कसैले देखेको छैन, मैले उसलाई पठाएँ, तर परमेश्वरले सबै कार्यहरू हामीले मोबाइलमा कस्तो कस्तो कुराहरू लेख्छौँ, ती सबै कुरा परमेश्वरले देख्नुहुन्छ। होसियार गर्नुहोस्। आज परमेश्वरले देखाउँदै हुनुहुन्छ, भन्दै हुनुहुन्छ। आज धेरै छोराछोरीहरू, धेरै स्त्रीहरू, धेरै पुरुषहरू बिहा गरेकोदेखि लिएर जवान जवानी सबै यो कामहरू गरिरहेको छ।
Ise da ko ri ba sa do kha la se da ko ya da.
यो चाहिँ गर्नु हुँदैन।
Sa ba ri ba ki da si da le da ko ya da ba si do.
हामी सोच्छौँ कसैले देखेको छैन, तर परमेश्वरले देख्नु भएको छ।
Asi da ya da ko ya sa yo la ri sa bi kha do.
यसकारण यस्तो काम हामी नगरौँ।
Isu da la iso ko sa da ko si da la ba si do ko ba la si bu da la su da kha do.
त्यस भाइले यसो मोबाइल लिएर प्रभुसँग बिन्ती गरिरहेको थियो।
Asi da la ra ba si khu ya da la i da ko bu su da i da kha yesu bu ya.
त्यस छोराको बिन्तीहरू सुनेर मलाई एकदमै दुःख लाग्यो।
Da ko si da le da ko e ba sa da kha la su da ko ya do.
अनि परमेश्वरले भन्नुभयो, यसलाई यतिकै छोड्न देऊ, अनि हामी लागौँ।
Ara isi da ya da sa ba ri ba khia da si da le ya da kha da i da ra ko si da ya da sa ba ri ba ri ta si da li. Isi kha ya da isi da ya da i da wa si u da ba le ya da khu ba ya a si bu ya da ko ya da si du ko la ri da ko sa do.
अनि म जान्दै त छु बाटोमा प्रभुसँग यात्रा गर्दै, तर त्यो दृश्यहरू सम्झेर अनि त्यो उसको पुकारहरू सुनेर मलाई दुःख लाग्दै हामी अर्को तर्फ, अर्को ठाउँमा, अर्को जग्गामा हामी जाँदैछौँ।
Asi bu kha da le da si da kha da bu kha da le da su de aba thia la si da ke bu ru si da da asi de kho yu la si si da kha le du kha isi be sa da su bu le da ko bu da sa ri ke ya si da asi de le si kha di da si la le si lo ke ri bi ki to sa Si da kha yu do.
यो चाहिँ मोडलहरूको लागि। त्यहाँ चाहिँ धेरै सुन्दर सुन्दर स्त्रीहरू जो धेरै सिँगारेको अनि मोडल गर्ने, हामी मोडल भन्छौँ, अनि मोडलहरू त्यहाँ देखाउनु भयो। त्यहाँ पनि त्यस्तै नक्कलहरू गरिरहेको हामीले हेर्दै थियौँ। उहाँहरू केही समय सुन्दर हुने अनि केही समय चाहिँ एकदमै उहाँहरूको त्यो विरूपपनहरू। अनि यहाँनिर हामीले क्याटवक भन्छौँ, उहाँले देखाएको अनुसार चाहिँ क्याटवक, अनि क्याटवक गरिरहेको, अनि त्यहाँ पनि त्यही कार्य गरिरहेको हामी देख्यौँ। धेरै सुन्दर स्त्रीहरू, कपालहरू लामो लामो बनाएको, अनुहारहरू एकदमै राम्रो बनाइरहेको त्यो स्थानमा हामी जाँदैछौँ।
Asi be khala de si de khu le da ba si ra da kha ye de se ye se a de se ai se khala su bu kha do lo su de bu kha de si ai ta kho la si bu kha do ye da si a le si bu kha ye da a da u da si da le ki bu sa dio kha ma da de ba si du ye ba la yi da khu ra si bu kha.
अनि त्यस स्त्रीहरूले यहाँ संसारमा त उहाँहरू अग्लो अग्लो जुत्ता लाएर हिँड्दै गरेको हामी देख्छौँ, तर त्यस ठाउँमा त यति यति लामो लामो काँटीमा अनि एकदमै त्यहाँनिर हिँड्नुपर्ने, टेक्नुपर्ने यति लामो लामो काँटीमा, अनि त्यो दृश्य देखेर मलाई साह्रै दुःख लाग्यो।
Isi be de kha yo do. Ari de kha si do ida la de su khi da a de ye te si de kha ye de se la la bi de kho re do si de kha la de si e de kha bo bo si bu kha de la a si da de kho ba la si de kha lo de bu kha si do i de ba si la da khu ya da in da ye kho de ya la si bi ki do khi da yu de khi da.
त्यस ठाउँमा छोटो छोटो लुगाहरू लाउने अनि नङ्गता देखाउने स्त्रीहरू पनि थियो। अनि त्यस स्त्रीहरूले भन्दै थियो, "प्रभु, अब हामी दिन यस्तो गर्दैनौँ, हामी यस्तो गर्ने छैनौँ।" त्यहाँनिर एकजना विश्वासी स्त्री पनि छ। उसलाई सबै कुरो वचनहरू थाहा छ। परमेश्वरमा आदरणीय हुनुपर्ने अनि स्त्रीहरू परमेश्वरको सामने सरलता हुनुपर्ने, अनि त्यस ठाउँबाट त्यो स्त्रीले झुकेर प्रभुसँग बिन्ती गर्दैछ।
A bisi de itho saba, rikhuya sia, adi kyo, bola si de ba idaka, rikaya si de ola, idakho, ibasi irala geda.
प्रभु, मलाई तपाईँको कुराहरू थाहा थियो। प्रभु, म तपाईँलाई जान्दथेँ, तपाईँले भनेको वचनहरू थाहा थियो, तर पनि म यहाँ आएको छु। प्रभु, म तपाईँलाई बिन्ती गर्छु, मेरो बिन्ती सुन्नुहोस्। अबदेखि तलको जति पनि मण्डलीहरूमा छोराछोरी छ, यो काम नगरोस्।
Sui de khai le do so, ri de khai da la si ya da phu ya da, si de ke lo do si de lo kho yo bo si ya la de ya da so.
छोटो छोटो लुगाहरू लाउनु अनि परमेश्वरमा एकदमै एकदमै परमेश्वरको अनादर गरेको हुन्छ। यसकारण त्यो लुगाहरू पनि नलगाऊ।
Asi de ya la si ki ya da ra ya do so kho bo ya la si bo ya da la si de khai ya do, ari kho ya si yo da la la si bo ki ya da de kho da ya da si da la ya da kho ya so bo ya da kho.
परमेश्वरको आराधकहरू, परमेश्वरमा आराधना गर्ने व्यक्तिहरू चाहिँ एकदमै सरलता, एकदमै भद्र अनि उहाँलाई सुहाउँदिलो हामीले वस्त्रहरू लगाउनु पर्दछ। यसकारण त्यो स्त्रीले सधैँ नै उहाँ चाहिँ मोडल, एउटा मोडल गर्ने, मोडलिङ गर्ने भएको कारणले त्यो स्त्रीले चाहिँ छोटो छोटो लुगाहरू लगाएको कारणले आज उहाँ नर्कमा हुनुहुन्छ। त्यो व्यक्ति हामीलाई भन्नुभएको छ, नाम भएले भन्नु।
Isoi da ya la si ki da la si da so kho de ba la si ya ra de kya da si da kha da re la si ya da si ka. Ri su ba kha ya da la du so. Ba bo si a ba de kha ya do si.
त्यसभित्र उसले त्यो छोटा कपडा त लगाएको छ, नर्कको दूतले त्यो लुगाहरू पनि च्यात्न खोजिरहेको अनि लुगाहरू तानिरहेको, "मलाई नगर न यस्तो, मलाई नगर, मलाई नछुवा" भन्दै उसको चित्कारहरू छ।
Asi da la so khi da sa ba di kho i da kho da la ma sa da kha da.
यो के भएको प्रभु? यो केटीले के भन्दैछ? यो के स्त्रीको पुकारहरू के छ त? यसले के गरेको छ भनेर मलाई साह्रो दुःख लाग्यो।
Usaba ri khito sodo, de khodo ri sabo istodo isabala, ri khaya sida kho yada boi sida, ali yada kho ya sobo yada ra.
तँ चुप लाग, तँ शान्त हौ छोरी। यो स्त्रीलाई सबै कुरो थाहा थियो, उसले बाइबल पढेको थियो, वचन सुनेको थियो, तर पनि वचनको कुराहरू अनि बाइबलको कुराहरू नमानेको कारणले यो स्त्री आफ्नो नङ्गता देखाएको कारणले यो स्त्री यहाँ छ। अनि हामी अर्कोतर्फ लागौँ।
Asude baragi khasi dala ra yada kho ri basa da saba ri khasi bana da khanda ri dala si da ba i khosi dala ra ya cha ba khasi da yo ra basa khanda ri dala basi.
हामी अर्को स्थानमा जाँदै थियौँ। त्यो स्थानमा केही भिडहरू अनि त्यहाँ स्थानमा केही यातनाहरू दिइरहेको हामी देख्दै थियौँ। त्यहाँ चाहिँ धेरै संसारमा अशुद्ध कुराहरू खाने, जाँड रक्सीहरू खाने।
Asi be khaya lo si be da da kha da la ra yo si de kha la ya da si da ra do kho la ra a se be khe ri de kha ri se do khe de be se le re. Abo si be ri kha ri si ro kha ro kha mo ta khe bo se
त्यसभित्र एउटा विश्वासी भाइ धेरै जाँड रक्सी खाएर त्यहाँ पुगेको छ। उसले संसारमा मातेर जस्तो एक्टिङहरू गर्दै थियो, उसले प्रभुलाई देखेर "म त प्रभुलाई हेर्दिनँ, म त प्रभुलाई हेर्दिनँ" भन्दै उसले त्यो एक्टिङहरू गरिरहेको थियो।
Isi de le khi da ba sia da kho la li tha pa si da kho li da ba kho isi da o sa ba o sa ba o sa ba ri kho ya ba isi da le yu da kha a isi da ya so i da kha i da ba si i da kho li sa ri ke do so da bro si a le hu sa hi so lu so lu da kha da lo sia i da kha so da kha so da lo kha da so da kha du sa du ba ya da ka do.
त्यस छोराले जाँड रक्सी मात्र होइन, इन्जेक्सन पनि लाउने, ट्याब्लेट पनि खाने है। उसले एकदमै परमेश्वरको विरुद्धमा काम गर्ने छोरा त्यहाँ छ। अनि उसले भन्दैछ, "मैले त जाँड रक्सी पनि खाएँ, जे पनि खाएँ, म त खाएँ, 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 अनि यहाँ आएँ" भन्दैछ।
Isi de da kho so da kha da lo isi da kha re di da si isi kida lo kda su da ba ya da kho le da bo su iri bo si da la re kha yi du sa da bo lo su a da kho da ro su i do kho lo su iri bo khu si da.
तब प्रभु र म त्यहाँ टक्क उभिएपछि त्यो छोराले हामीलाई हेऱ्यौँ, अनि "यो बहिनीलाई यता पठाइदिनुहोस् न, यो बहिनीलाई म भएको छेउमा पठाइदिनुहोस् न।" अनि उसले केही भन्नको लागि उहाँलाई बोलाइरहेको थियो।
Saba yada la isi kida re do si da kha la si bra sa ri je kho a da si da re ki si ba kha ri da la su di kha ri kha yo su bu ya da la ya da kho mo ya da si kho ba ya da ri kha ya si la la i la ba si bu kha la si bu ba si kha da lo ri kho ya si da wa da kho da ya da si da kho.
ऊ चाहिँ बाल्य अवस्थादेखि त्यस छोरा एउटा प्रभुमा हुर्केको छोरा, अनि उहाँले जाँड रक्सी अनि ट्याब्लेट, इन्जेक्सन सबै लाएको, अनि अर्को एकदमै के भन्नु त्यो धुवाँ उडाउने चिज, गाँजा धेरै खाएको, अनि खाएको कारणले त्यहाँ छ। तर उसलाई एकदमै मनमा अहिले लाग्दैछ, बहिनीलाई देखेपछि बोलाएर, "अबदेखि बहिनी तपाईँ मण्डली मण्डली गएर भनिदिनुहोस्, उहाँलाई भन्नु लाउनुहोस्, किनभने यो कुरो नखाओस्, यो कुरो कसैले पनि सेवन नगरोस्, मण्डली गएर भनिदियोस्" भनेर उहाँसँग त्यस भाइले बिन्ती गर्दछ। जवान भाइ छ।
Isi da esa ba kha ya da su do kho ri da ba si la ba kha ani si da khe da kho ri ba si da kho ya su ala su bu kho bu kho ro bu ya da kho si do da kha la ri da kho isi ba ya da bu kho i la ri si da i da kho da ba la ya da su di kha.
उहाँ चाहिँ नेपालबाट नै पर्छ त्यस भाइ। त्यस भाइले भन्दै हुनुहुन्छ, "मैले त यहाँ खाएर यस्तो काम गरेर आएँ, परमेश्वरको विरुद्धमा भएँ, अनि मण्डलीको विरुद्धमा, पास्टरहरूले भनेको सुनिनँ, बाइबलको विरुद्धमा गरेँ, तर अब आउने भाइहरू बहिनीहरूले चाहिँ यो सेवन कहिले पनि नगरोस्" भनेर बिन्ती चढाइरहेको छ। तर हामीले सुनिरहेका थियौँ।
Isi da ida ba khai da si bu kha da ida isi de ida da khi da da khan do ida la ba si ba da re tho aba ti kha da si da khan do ida khan do ida de si di kra da ba ila si da ba ya ba ra ida su khu ya da.
तब मैले भनेँ, "यो भाइलाई के गर्नु त प्रभु?" भनेँ। अनि तब प्रभुले भन्नुभयो, "अब समय छैन, हामी अर्कोतर्फ लाग्यौँ।"
Ari bisi da la ya da khu ya si ri ri ba ya ta ka ya la e isi ida da kho do ta ka ta kha sa da ya da di da kha da ya ri a ya si bo kha ya ida kha ra di sa ba ya da la ri su do go.
हामी अर्को कोठामा जाँदै थियौँ, त्यहाँ चाहिँ धेरै वेश्यावृत्ति व्यभिचार गरेर आउनेहरू त्यस कोठामा छ।
Bisi da pha da kha ya lo si. Bere du kha da si da la si. Ri bo kha so da la da kha. Ri bisi da kha ri la la si. As bu da yu da da kha sa de la ri sto kha la si da kha.
त्यसभित्र एउटा स्त्री जसले विश्वास गरेका परमेश्वरको जन अनि व्यभिचार भएको कारणले परमेश्वरलाई, प्रभुलाई देख्ने बित्तिकै ऊ चाहिँ लजाइरहेको अनि एकदमै लुक्नु खोजिरहेको मैले देखेँ। उहाँ हाँस्दै हुनुहुन्छ।
Iswe da kha ya da isu bu da la da pho ra da ba si. Ai le kha ya si de re. Isi be ri kha da kha le sa. A da khan do i ri be sa. Uru pho da si da ri da khan do i la ba
हामी जति नजिक नजिक गएर त्यस स्त्रीलाई हेर्दै थियौँ, ऊ चाहिँ एकदमै टढिनु खोजिरहेको अनि प्रभु र मलाई हेर्न नचाहिरहेको अनि एकदमै उसको मुन्टो, उसको जिउै यसरी बटारिरहेको हामीले देख्यौँ।
Usi ala da ida kho bori yada siyo bu khan da ida la si dure bisa ke yusi da le ri dekha. Yusi da la ra basi a thukan da si da bo ida khale de si de khidari da fo si da li ri khai su bu ya da ro si de.
त्यस स्त्री मण्डलीमा एउटा सिकाउने आमा, अनि यो गर, त्यो नगर, यो गर्नु हुँदैन भनेर धेरैलाई सिकाइरहेको, तर आफै नै व्यभिचारमा फसिरहेको अनि नराम्रो काम गरेको। अनि मण्डली उहाँ लजाएको कारण चाहिँ, अनि उहाँ यो के कारणले लजाएको प्रभु भनेर उहाँले सोध्नुभयो। तब प्रभुले भन्नुभयो, यो स्त्रीले धेरै आमाहरूलाई मण्डलीमा शिक्षा दिएको थियो, तर आफूले चाहिँ नगरेको, आफू चाहिँ व्यभिचारमा फसेको कारणले अनि व्यभिचारकै कारणले मृत्यु भएको कारणले ऊ यहाँ छ। यस कारणले मेरो अनुहार उसले हेर्न चाहेको छैन, उहाँ लुकिरहेको थियो।
Asi da be da khai da la si di bra de kha si ala ra si ba sa ya da ki. A si bi ala de kho li ra si da lu da kha da sa la. Usaba rikho bosu udukho ridkha sudola riya da kho ida basi da kha li ra bisi ka rikhiya si ada la riya basi da kho ara bisi da kho ala ri su kha ya do ri basi kha ya do in do khan do ida.
त्यस भिडमा एकजना स्त्री पनि थिए, जसले प्रभुलाई चिनेका थिएन। उस स्त्रीले प्रभुलाई चिनेर पुकारा गर्दैछ, "ए प्रभु, मलाई यो ठाउँबाट निकाल्नुहोस्, मलाई कसैले पनि यसको बारेमा सिकाएको छैन, भनेको छैन, यसकारण म यो ठाउँमा छु। प्रभु, मैले संसारमा जे गरे तापनि अब मलाई यहाँबाट निकाल्नुहोस्" भनेर त्यस स्त्रीले पुकारा गरिरहेको मैले सुनेँ।
Yesa de ra da kha ya da ba si da la de kho ri da sa de kha ro sa ba ri de kho ya la sa i de kha ya si da la de ba sa i sa do kha ya da la i si de kho la sa so de kha a li ri bi ka e o sa ba o sa ba ko ya la i su bi ya da kho u si bi da ya da kho da ya da kha ya si da ri kho ya si da a ba kha ya da i si ba da de kho da ya do da si.
त्यस स्त्रीले त्यस भिडबाट, त्यो नरक कुण्डबाट एकदमै यातना पाएकोबाट पुकारा गरिरहेको थिए, "प्रभु, मैले तपाईँको कुराहरू त सुनेको थिइनँ, तर मोबाइलको अहिले माध्यमबाट मैले केही कुरा त तपाईँको जानेको थिएँ, बुझेको थिएँ, तर म यो ठाउँमा मेरो व्यभिचारको कारणले आएको छु। म निस्कन चाहन्छु, म निस्कन चाहन्छु। यो बहिनी को हो त, यो बहिनी को हो भन्दै पनि सोधिरहेको, तर नरकको दूतले तलै उहाँलाई तानिरहेको थियो।
Isu da ela si o kha ya da su bi da ra kha ya si ba khan da ida phombo ya ba kha la si ri kho ya si da ra sa ba ri kha su di ba ida la ri da si bo khu ba la ana si da ida khan da ya da si ba ya ra la ya si a do o do di ya ra kha di ya do.
त्यसभित्रबाट धेरै चित्कारहरू, त्यहाँ दिएको यातनाहरू म तपाईँहरूलाई भन्न चाहदिनँ। त्यहाँ धेरै डरलाग्दो यातनाहरू व्यभिचारको कारणले गएको, अनि व्यभिचारको स्त्रीहरूलाई त्यहाँ दिइरहेको यातनाहरू मलाई वर्णन गर्न मन छैन।
Isu de ya da su i kha u bo kha.
म हेर्न चाहन्न प्रभु, म हेर्न चाहन्न भनेर मैले आँखा बन्द गरेँ। अनि प्रभु र म अर्को यात्रामा हिँड्यौँ।
Usi bi da le su kho ya ra ya sa do bo la ra ya kha si bo ba ra ya da le a su ri kha ya da bo ya da ri da su da da kha ya da si li kha ba si da la ri kha do su ba da di ko do ra si a la ri te bo si bo kha ya ri ba si de khan do da ra di kha si do.
अनि अर्को स्थानमा गयौँ, त्यहाँ धेरै भिडहरू, अनि त्यहाँनिर स्त्रीहरू एक ग्रुप, पुरुषहरू एक ग्रुप, अनि धेरै स्त्रीहरूको बिचमा अनि धेरै पुरुषहरूमा हामीले त्यहाँनिर उहाँहरूलाई हात र खुट्टामा बाँधिरहेको देख्यौँ।
Isa ado sa ba ri ki da la su ida kha ya da kha ri sa le da su bo kho ya la amo si bo kho de ala ra si da su kho ya da si da su kho ra sa bo ya da le ra da i su bo ya da le da phu ya da kha si da di khan da ya da la ri su i bo kha ri bi se bi ya da lo ya ba di ya da su do.
त्यो भिडहरूलाई देखेर मैले भनेँ, हात र खुट्टामा बाँधिरहेको थियो, प्रभु, यहाँ यिनीहरू चाहिँ के गर्दैछ त? यहाँ के कारणले चाहिँ यिनीहरू आइपुग्यो? यहाँहरूको आज उहाँहरूले गरेको काम चाहिँ के थियो र उहाँहरू यहाँ देखिँदैछ? उहाँ प्रभुको जवाफ सुनेर उहाँ पनि तर्से, यो चाहिँ अशुद्ध बोल्ने व्यक्तिहरू हो।
Isu bi da da kho ri la sa ya da khan da ida boksa. I la si bi khe de kho ida boksa de kho di kha da su da la de khan da di kha.
Isi bide khai dolo si kha na dos ba. Ri khai se le se du khi de ba si da khai ri bi se da kho na dia la ba si da kha ro di kha ro su.
यहाँ स्त्रीहरू धेरै जहिले पनि अशुद्ध बोल्ने, धेरै मानिसहरूलाई सराप्ने, अनि यिनीहरूलाई चाहिँ मन परी बोल्ने। हामीले अशुद्ध भन्दा बुझ्नुभयो होला तपाईँहरूले, होइन? एकदम छाडा छाडा बोलीहरू भनौँ न है। प्रभु त्यस्तो चाहनुहुन्न। जुन हामीलाई यो मुख दिनुभएको छ, उहाँ राम्रो असल कुरा बोलोस् भनेर। अनि त्यो भिडमा त्यो यातनाको लागि तयार पारिरहेका थिए। स्त्री पुरुषहरू हात र खुट्टा बाँधिरहेका थिए। अनि त्यो जवाब सुनेर म पनि तर्सेँ।
Isi bida kho ila se da kha da lo si de da isi bida khai isi da le su bi se da la. Phai su da phai lo sa de lo sa de ki pra si de la ri kha da le sa ri da sa ri ko da lo si de ri ko de bo sa ba da ro do si de lo ka da se di kha ro bo sha da ri da ba sa do kha ro ri de kha do bo ri.
हात र खुट्टा बाँधिरहेको छ, ऊ जुन कारणले पसेको छ त्यहाँ, तर पनि एउटा स्त्रीले भिडबाट भन्दैछ, उहाँ तल जस्तो बोल्थ्यो, "यो स्त्री चाहिँ को हो? यहाँ आएको किन? किन आउनु पर्यो यहाँ?" भनेपछि ऊ संसारमा चाहिँ धेरै झर्केर बोल्ने रहेछ भनेपछि त्यस्तो जवाब गरिरहेको, उसको हात र खुट्टा बाँधिरहेको छ, त्यही त्यहाँ नरकमा गरिरहेको थियो।
Isi bida le so kho de ba ya ra si ya da le kha si de bo kha de le si de kha de la. A si bida khu ya la ra si de kha ya ra ri kho si da re so de kha du sa i de bo kha le so ri ro kho ru so ri kha yo de bo si da ra is kha do la bo si ro kha si bo da.
अनि नरकको दूतले त्यो स्त्रीलाई तानेर लगे, अनि उसको मुख चाहिँ सियोले सिलाउँदै गरेको थियो। "तँ बोल्छस्, बोल्छस्" भन्दै।
Ri basi ya da kho le da si de bo kha do ya da ro si de ro ri ke la ro so da. Ri ko so da ro si da ro kha du sa be kha do ro se ri ko so so de kha di so da kha do da kha de ba.
बोल त, बोल त, फेरि बोल त, तँ बोल, तल बोलेको जस्तो बोल भन्दै त्यो सियो धागो देखाइरहेको थियो। सियो पनि ठुलो रहेछ नि त है, हामीले त सुई धागो भन्दा सानो सम्झेको थिएँ।
A si de la kha da sa.
म सक्दिनँ प्रभु, मलाई यो दण्ड मलाई नदिनुहोस्, म यो दण्ड सहनु सक्दिनँ भन्दै त्यसो सम्झौँ है म नै। अबदेखि म बोल्दिनँ, म त्यस्तो बोल्दिनँ भन्दै भन्दैछ। त्यति मात्र होइन, त्यहाँ चिम्टाहरू तताइरहेको थियो। "तँ बोल्छस्, तँ बोलेको होइन" भन्दै चिम्टाले पनि त्यो जिब्रोहरू झोसिरहेको भनौँ न, हामी झोसिएको बुझ्छौँ, त्यो जिब्रोहरूमा लाउँदै गरेको, "नगर्नु न, म गर्दिनँ, अब म बोल्दिनँ" भन्दै त्यो आवाजहरू आइरहेको थियो। हामी पढौँ याकुबको पुस्तकमा यो सबै कुरो 3मा भेट्छौँ। जिब्रोलाई वशमा पार्नु। अनि साह्रै अशुद्ध बोल्ने, जिब्रो पड्काउनेहरूको जिब्रो पनि त्यहाँ थुतिरहेको थियो। थुत्दै बाहिर निकाल्दै भित्र लाउँदै, बाहिर निकाल्दै भित्र लाउँदै, अनि त्यहाँ धेरै भिडहरूले चित्कार गरिरहेको थियो। कतिजना त्यो भिडमा हामी यहाँबाट निस्कन चाहन्छौँ? त्यो दृश्य देखेर मैले यसरी हेरी मात्र राखेँ। त्यो दृश्य देखेपछि म त यो कहिले पनि म बोल्दिनँ, म अशुद्ध बोल्दिनँ, म मानिसहरूलाई खराब बोल्दिनँ भनेर मैले त्यही बेला सोचेँ। अनि मेरो आङहरू पनि एकदमै जुरुङ्ग भएपछि म त्यहाँबाट बाहिर लागेँ।
Isi da ra da kho da si bai da khan do da la ra da so da sa ba de kha do lo su khai da ba ya da si ri kho ya da si ya la ra yo da ba si ya da kha da sa a da si da ba ya da kho ya da si kho pa da ya da di kho sa ya da le san do kha do ya da do.
हामी यति दृश्य यो यहाँ खोल्नु चाहनुभयो। अब हामी संसारको दृश्यहरू हेर्नलाई प्रभुसँग उहाँले बिन्ती गर्नुभयो अनि संसार उहाँलाई देखाउनको लागि त्यो नरकबाट निकाल्नुभयो। तब मण्डलीले धेरै प्रार्थना गरिरहेको थिए, प्रभु, त्यो छोरीलाई तपाईँको हात नछोड्नुहोला, भन्दै मण्डलीको प्रार्थनाहरूमा ती पुगिरहेको थियो। अनि जब नरकबाट निकाल्दै थिए, तब मण्डलीलाई ताराहरूले सुरक्षा दिइरहेको थियो। आमेन।
Aya bosida ida khala ra Yesu dia ra yada si ida kho ida ra sida ba ida khanda ida ra a bisi de kho yela sida iro khanda ida bas ida saba di khala ro do kho do kha di ro do rida basi ala kho yela yasi obo ri ba kha yasi a thakha yo thakha si ida khando ida khando ida si de yela ida ba yada si da ro do khia da odari dia da si de ro do kha da yela si de.
मलाई भारतको दृश्य हेर्नको लागि लानुभयो, किनभने भारतमा हामीले धेरै कुराहरू सुनेका थियौँ। अनि भारतमा देखाउनुभयो मण्डलीहरू, अनि एउटा मण्डली, अनि जहाँनिर चाहिँ धेरै उज्यालो ज्योतिहरू आइरहेको थियो। अनि त्यसमा हामी नागाल्यान्डतर्फ जाँदैछौँ।
I bisi bila ba kho yela ra ida sida da khan ida ra bisi ara ra re bi bisi da ro ro. A kho bu bora esi la ido ida godo sida khan ida la ida usi ida bi ida ripka sida khan ida khar ida khusi ida lo ro ida kho ida si ada yela ida khan ida da sida ba dia la ra ida kasu i bodo liya da kho.
त्यहाँनिर धेरै प्रार्थनाहरू चलिरहेको, तर वृद्ध आमाहरूले मात्र, बुवाहरूले मात्र प्रार्थना गरेको, त्यो देखेर जवानहरू त हाँसिरहेको। नागाल्यान्डको अवस्था।
Ada iso ida ida bosa dada khale rido bubura si alu bui khanda iso ido loro ya si bo khando ida ida kando sida likai su bui ida ida bara ye boksi ad si de khale ri da khunda ya da ala si ko ya da aya ri kida si de kida ida koda iso do ye la ida biki ad si bu da da ra ro khando istu kha.
त्यस स्थानमा धेरै प्रार्थनाहरू चलिरहेको अनि मण्डलीहरूमा असल शिक्षाहरू पनि बाँडिरहेको, तर जुन पुस्तामा मात्र छ, अहिले युथहरू जति पनि अहिलेको पिँढीहरू छ, उनीहरूलाई मन परेको छैन।
Isibida le do kho le dara si de ra do kho ye da so de bala si da re ki da so do lo do kho ri ba khe se de ri tha da ba si kho ri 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 bu kya si da re ki do su bi khan do ba de sa do.
उनीहरू जन्मै क्रिस्चियन भएको कारणले उनीहरूलाई मतलब छैन। ती प्रार्थना गरिरहेको देखाउनु भयो, जवानहरू ती कम्मर फर्काएर हिँडिरहेको, अनि त्यहाँ कोही पनि जवानहरूले चाहिँ असल तरिकाले परमेश्वरलाई नलिएको, परमेश्वरलाई नस्वीकारेको नागाल्यान्डमा देख्यौँ।
Ibisi da saba ri kho ya da sio la da khan da ba kha le do su di kai da la ri ale si de khe da sa ku da la da sa do khan ri da bari de si de kai ale si bo kha da ri da kha ri da ri kai le si da ri da bo ru bo ru bo ri kai da su ala khan do ye da khu si de kho da ri da ko bo si kha le bo kha se bo de ba da khan do da ba si da bo ri kha di di khu da la ri khan do si da sa la sa ra ba ya da go.
अनि मैले सोधेँ, यस ठाउँमा यी जवान जवानीले तपाईँलाई नचिनेको कारणहरू के हो अनि नजानेको कारणहरू के हो? यिनीहरू कोही स्वर्ग जाने योग्यको छैन भनेर मैले सोध्दै थिएँ। साँच्चै नै अहिलेको जुन अहिलेको युग छ, अहिलेको जुन पिँढी छ, उहाँहरूले चाहिँ परमेश्वरलाई स्वीकारेको, तर युथहरूले चाहिँ कसैले पनि परमेश्वरलाई असल तरिकाले नस्वीकारेको, अनि उहाँहरूलाई चाहिँ त्यस्तो देखाउनु भयो। अनि नागाल्यान्डमा आज यो अवस्था छ।
Ya sude la ri kha su do bo ya da la ri da kha da su da da kho ri sa ba ri ba kya da su da kho da kha da ri da kha da ri ya da si da ra da ya da ra da ki da la ya da si ri kha ri da kha da ri kha sa de kho da kha ya si ri kha ri da kha da ya da ri si bi de kha a le si bu ra ki ya da ro ri ya da khan su de ya.
त्यस ठाउँका भाइ बहिनीहरूलाई, उनीहरूलाई परमेश्वरको मतलब छैन, अनि शिक्षाको मतलब छैन। उनीहरूले सानोदेखि हामीले सुनेका छौँ, बुझेका छौँ, त्यसमा नै उहाँहरू सीमित रहेको छ।
Asa ba yera ba kha ya la si ba da khan do da la si da kha ba ida kha ya da si. Ari ba sia da kho ya ba ra ya da si de kha ra de kha la ru sa ba kha si. Ari si da kho ba ra le la da su da khan do da ra khan si da.
Ikiwa si buri ala de sida de da khai lo bi sa ro de khai lo de jiza.
त्यहाँ धेरै व्यक्तिहरूले विश्वास गरेको, प्रत्येक घर घरमा प्रार्थना भइरहेको, प्रत्येक घर घरमा। अनि त्यहाँनिर अविश्वासी भन्ने कोही छैन, तर पनि युथहरूले परमेश्वरलाई ग्रहणै गरेको छैन।
Ei bisida lo khuida bo sa da la si bi khai da khai bi ya ba ra bi khai so da khai ba la ya do song da an do khan do ya da la ki si da i do khai le si ai lo bo kha da so a do ula khai si da phur kha si a khai an ya a la su ku ya is ki ya da khu ya da ya da ri tha so do ya do ri di kha do.
त्यहाँका अगुवाहरूले पनि युथहरूलाई सानैदेखि परमेश्वरमा कसरी हुर्कनु पर्ने, बढ्न पर्ने, त्यो कुराहरू पनि नसिकाएको देख्यौँ। किनभने हामी जन्मै क्रिस्चियन, हामीले जानेको छौँ, बुझेका छौँ, यति शिक्षामा उनीहरू सीमित रहेको। यसकारण नागाल्यान्डलाई हेर्ने इच्छा लागेन, हामी अर्कोतर्फ लाग्यौँ।
Ei biswa da le da ro sa ba ri khai do so do ra da kha do ra da sa da ra do kha da ra ri ya da ra ri ya la su de ra bo di ka da ya na sa. A de kho la ri kha so kha ya bo sia do ri ba khai do la do so do bo da da go ri ya la ri de si de de ko ri da si de bo ya da ba si de ri khai do su de a do kha do bo si bu kha do ya da si de lo do di kha do bo ri ya da i ko si da yo de ya da la si do.
उहाँहरू एउटा स्थानमा जानुभयो, त्यहाँ चाहिँ पण्डालहरू टाँगिरहेको छ, त्यहाँ चाहिँ कुनै पनि एउटा धर्मको प्रचारहरू भइरहेको छ, अनि धेरै जमातहरू छ, अनि धेरै व्यक्तिहरू त्यो भिडमा, अनि पण्डालहरू, धेरै मण्डलीहरू, मण्डली भनेको हाम्रो क्रिस्चियनहरूको मात्रै मण्डली होइन, अनि कुनै पनि जमातलाई चाहिँ के भन्छौँ? मण्डली। अनि त्यहाँनिर चाहिँ एउटा बाबा जस्तो व्यक्तिले प्रचार गरिरहेको हामीले सुन्यौँ।
Isi buda da kho do le da si de de kha da la ra da kho ya ba si da ra de ya da la de kha do sa na do kan do de ba la ba ba si de li kha la khu ya si bu ra ya do si da ri da kho da la ya da si ri kha do ya da ra ba si ya da ri kha si bi ra da ko la si a la si da re da kha si da la ri ta sa ba ya da ko si do a do lo bo si de kha la ri ta kha si de kha da i da la de bo si bu kha i do ri sa a do kha bo si sa ba ri kha cho sa di da so li kho ya da si ya da an do ya la yo ko so bo di ya ra.
त्यहाँनिर शिक्षा प्रचार भइरहेका थिए, व्यक्तिहरू मग्न भएर सुनिरहेका थिए, धेरैजना हजारौँ लाखौँको भिडमा। अनि त्यहाँनिर जीवन मृत्युको बारेमाहरू सिकाइरहेको थियो, आफ्नो जीवनहरू कसरी बढाउनु पर्ने, अनि आफ्नो, के भन्नु त्यो, आफूले चाहिँ कसरी परमात्मा र महात्माको कुराहरू सुनाइरहेको थियो। तर त्यहाँ हामीले उभिएर हेऱ्यौँ, त्यहाँ आत्मिक कुराहरू काहीँ सुनाएको थिएन। त्यहाँ एउटा शब्द आइरहेको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य युगे युगे। त्यहाँ प्रवचन भइरहेको थाहा पाउँछौँ हामी। विशेष गरी त्यहाँनिर चाहिँ सिकाउँदै थियो, कृष्णले चाहिँ भन्दै गरेको छ, म चाहिँ भगवद् गीतामा, म चाहिँ पापीलाई नाश गर्न आएको हुँ है। सारा जब जब संसारमा पाप बढ्छ, म चाहिँ पापीलाई चाहिँ नष्ट गर्न आउँछु, त्यसको अर्थ हो। तर त्यहाँनिर जीवन बचाइने पवित्र धर्मशास्त्र बाइबलले भन्छ, म चाहिँ पापीलाई बचाउनको निम्ति आएको हुँ। आमेन।
Ida so da la re khai da sa de da ba kha la si di kha ro do kha bo da si da la ri da ko si da ila ba si kha o da ba si da la re kho la ra bo si da ba ra bo de kha do do ro lo di kha da si da la da la so da ye da kho ye de ba si da a la si bu kha ye da ri ye ba si ba kha da ro ri da ba si da la kha de da la u de kha si bi do la si yo.
त्यहाँनिर महान धर्मगुरुको एउटा बुक मात्र छ। अहिले हामी यहाँ सारा विश्वासीको हातमा आफ्नो आफ्नो पुस्तक छ, तर त्यहाँ विशेष व्यक्तिले एउटा विशेष स्थानबाट प्रचार गरिरहेको छ। अनि दिनुपर्ने कुरा, लिनुपर्ने कुरा, अनि अर्को कुरा, अर्को के कुरा त्यहाँ सिकाउँदै हुनुहुन्थ्यो भने, अनि 84 लाख जुनी फेर्नुपर्ने, अनि हाम्रो जीवन फेरि पुनर्जीवित हुनुपर्ने, अनि त्यो जुनी फेर्दै फेर्दै 84 लाख जुनी फेरेपछि चाहिँ फेरि मान्छेको जुनीमा अब फेरि आउने भन्ने शिक्षाहरू त्यहाँ सिकाइराखेको हामीले सुन्यौँ। त्यहाँ बाहिर प्रभु र म उभिएर त्यहाँ सुनिरहेका छौँ।
Isibide ala da khoda sidara yeda basi bori da khai la sio saba ri da kha da sudana khandu da la boi ka bo basi. Aile bosi boi khai da bala so di kha ri da basi da la ri da kha si da la ni basi da la khai la basi ira khandu. I basi ala ra ya khosi ba ya ra siando ala kho ba ra ya basi ba la ra ya da khandu ala si du ira ba ki ba ra ba ra basi da la ba kha ya ba sa ba ya ba ra ki da di khai ro tu bo la si ri ki ba da e da la si da khando i da ra ba ya da su du.
अनि म पनि छक्क परेर सुनिरहेको थिएँ। त्यहाँ आत्मिक ज्ञानहरू कुनै पनि दिएको थिएन। मानिस कसरी आत्मिक वृद्धि गर्नुपर्ने, कसरी स्वर्गको द्वारहरूमा हामी प्रवेश गर्नुपर्ने, कसरी नर्क प्राप्त गर्नुपर्ने, तर त्यहाँ त मानिसहरूलाई एउटा कष्टको कुराहरू अनि जुनीको कुराहरू त्यो सिकाइरहेको थिए।
Isibe da ri da kha si. Ri khai lo su la ra da so ba ya da ri da ba si da khai lo ro di sa i la ba kho se ba ya da ri da ba sa la i kha la ri da ba si da ka ro do di kho da la ra ya da ba si bo i la ri so bo sa ba ya kho i la ri ta ba san du da kha bo kha yo do i la sa da la ra di kha do so.
त्यहाँ भिडहरूलाई कसैलाई पनि त्यो थाहा छैन, हामी मरेपछि कहाँ जान्छौँ अनि हामी संसारमा हुँदाखेरि के गर्नुपर्छ, तर उहाँको प्रवचन मग्न भएर एक ध्यान लाएर सुनिरहेका थिए।
Isibe ya da ida ba sa bo dia de kha do bo da la ba si da la ru ba kha si bu pha da ri da kha do si da la ri da ri da ko ya bi sa yo do do ri da la la kha da si da a le si bo kha ra de a kho si do bo ri ta kha su da da do ko a le si ku ye da ye da ri do sa bi da ba ri da son da ye da ku ye da ro si da.
त्यहाँ उद्धार र मुक्तिको कुरै थिएन, जीवन र मृत्युको कुरै थिएन, खालि धर्म अनि कर्मको कुरा मात्र त्यहाँ भइरहेको थियो। अनि त्यहाँ हामीले हेर्दाखेरि अनि त्यस्तो ठाउँमा पनि आज प्रभुको वचनहरू पुग्नुपर्छ जस्तो हामीलाई लाग्दै थियो, उहाँलाई लाग्दै थियो। अनि त्यो ठाउँलाई छोडेर अनि त्यहाँनिर सबै व्यक्ति एउटा व्यक्तिले भनेको मात्र सुनिरहेको थियो। उनीहरूको हातमा कसैसँग पनि एउटा धार्मिक पुस्तकहरू थिएन अनि विशेष व्यक्तिले मात्र पढिरहेको। आज हामी मण्डलीमा देख्छौँ, क्रिस्चियन जगतमा मात्र सबै व्यक्तिले धार्मिक कुराहरू पढ्न र बुझ्ने मौका परमेश्वरले दिनुभएको छ। आमेन।
Isibe ya da ri da bo kha lo su do ya da ra di khai do so do ro sa ba ri ba kha lo su a la su do kha du ida ba si ida ra ba sia da la ro do kho ya la ra si i ba ya ba kho ya la si bo wa do khan da bo khan da si bo ri da la do ba li kho ya si da ya la da ba kha ya si ya le li khai do an do khan bu ya si khai do bu ya bu si de ro ida bo ra da kha si do ro.
अनि त्यो ठाउँमा जाँदा धेरै मन्दिरहरूको अनि त्यसको बाटो भएर जाँदै थियौँ। अनि त्यहाँनिर शान्ति भन्ने हामीले देखेनौँ। खालि शान्तिको त कुरा गर्ने, तर मानिसहरूको जीवनमा चाहिँ कसैको पनि शान्ति थिएन। अनि त्यहाँ धर्मको कुरा गरिरहने, तर मानिसहरू कोही पनि धार्मिक देखिँदैन थियो। त्यो ठाउँ चाहिँ हरिद्वार हो।
Isibe da lo to khan do ista ba ri da si le ri da khu ye da ra si bo ta khan do ista kha lo si bo re a do si di ra ye da ba ye da si da ra khai da la ri da ba si ba ra ri kha si da i da ra di kha a la su bu ro bo ri bi ri bi ya ra si da u da kha la i si bi ya a lo si do go lo kha yo su di i da i da ba si ro i da khu ye si.
तब हामी त्यहाँबाट अर्को यात्रा लाग्दै थियौँ। हामी अहिले
Isibe da ro kha.
सिक्किममा जाँदैछौँ।
Isibe ya lo ro kho ye da si da ba ra da kha ye si da le do khan ba. Isibe iri da kha i da iri yo ye da si ki ara u da khan do ba la ya da so i ro kho ye ara bo si o sa ba ri do kho lo ro ru kha si do ye ri a da bo si da la kha da sa bo da khan do da la ru ta kha u si pi i da ba ya da si da ra lo khu dia.
हामी सिक्किम जाँदै माथिबाट नै देखाउनुभयो, धेरै बत्तीहरू बलिरहेको, अनि धेरै मण्डलीहरू जागृत भइरहेको, अनि धेरै मण्डलीहरूमा प्रार्थना चलिरहेको, धेरै मण्डलीहरूमा चाहिँ परमेश्वरको पवित्र आत्माको एकदमै बत्तीहरू हामीले देख्यौँ।
Isibe da lo so do ya da kha su da da lo si ba khai do lo ro da khan do su bo ri bo ri da Ba si buru khuya si ada phu ala ra si da ya da kha si da bu ya la ri ta kha su bu ya da ra li da kha su.
उहाँलाई त्यो दृश्य देखेपछि एकदमै आनन्द लाग्यो। प्रभु, यो ठाउँमा चाहिँ तपाईँलाई ग्रहण गर्ने व्यक्तिहरू धेरै रहेछ, तपाईँको शिक्षामा हुर्केको व्यक्तिहरू धेरै रहेछ भनेर उहाँ खुसी हुनुभयो।
Isubi ala do khuri ada si da khari la si ba ya ri da kha ye si da lo ru da kha ye boro ro sa alo wo si bi ri kha ye si da da kha da sa li khu ya sa ba ya si ki ya da ri da kha ri da la si ru kho boro ya ra boro bo ya si bi ri ba kha yi da bu ada bu bo si da ri da khu ya da ara ba khan du si du khu di ya ra di ya da si du ro da ri kha lo do oro do ya da si a ri su bi ki ya da u bi da ra ya do si bi ti kha da si bo ro lo ti kha si do ya da do ri da kha do su.
त्यस ठाउँमा धेरै मण्डलीहरू परमेश्वरमा हुर्केको अनि परमेश्वरको वचनमा रहेको अनि धेरै मण्डलीहरूमा चाहिँ अनि पवित्र आत्माको बत्तीहरू बलेको, तर पनि धेरै मण्डलीहरू चाहिँ मण्डलीहरूको त्यस्तै त्यो भिड जुन जुन मण्डलीमा भएको त्यही मण्डलीहरूमा चाहिँ कतिजना चाहिँ स्वर्ग जान योग्य भएको देखाउनु भएन।
Yesu bo ida ru kho su ida luru du pha bo ra si lera tha kha do si bo ri la. Isi du ye la ri ta kho bo si ya do luru te khau sa ba ida luru te kha ye su bi. Asu bi ya la bo ri bi ra ba ya ra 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 ru si ya kho ya da la ra tu khan du do ada si du da bi da yu do su bi ye. Yo khusi bi ye do dia ra de kho sa da la ya da ro di khan du to bo si do ba da da bi te kha ye si bi da ri ta khan du su da i do lo yi ri khi sa do da kha i da la ye i bi si da ro do kho ya da si ya da ro lo do.
त्यस सिक्किमको विषयमा हामीले धेरै सुनेका थियौँ। त्यस ठाउँबाट नर्कको र स्वर्गको दर्शन देख्ने व्यक्तिहरूको जन्म भएको, ठुलो ठुलो व्यक्तिहरू जन्म भएको। मलाई चाहिँ लाग्दथ्यो सबै सिक्किमभरिका विश्वासीहरू चाहिँ असल छ, तर देखाउनु भएन। मलाई साह्रै दुःख लाग्यो।
Isubi da ro do kho bo lai so do i da ra de khan do da ba si da ri ta khan do si da ala isubi i da do ra i ri da yu ri ya so khu ya la i so a so bu ye da pho i da ri khi ma si ma de kon da i do bo da de i bi da ra di do si a do so bu ki ya ra ya si bi ya lo ri ya wo si ya da khu ya la ya da ya si ya bi ya ra ya so khu ya da ya da ra si bi ra khu ya.
त्यसपछि सिक्किमको यो अवस्था देखेपछि मलाई सिक्किम पनि हेर्न मन लागेन, किनभने त्यहाँनिर धेरै 100% विश्वासी भएको ठाउँ, तर थोरै मात्र परमेश्वरमा योग्य भएको। अनि हामी हिमालयतर्फ लाग्यौँ।
Isubi da ro do pho ra bo si a do lo ro ki a si do khwan da ya la si bi di ba kha do lo. Aba si bi di da la da ga de si do ya da ra de kha li ra bo si ya da kha do ri da ra di ra bo si da lo. I da kha si bi da da ba i da si bi da la ri ko si i do a do isti ba kha ya de si i la ri ta ba sa kha ya do lo. A do si ya ra ki ya da i ba si da la ri do khan de si da bo si do lo.
हामी पहाडी भेगहरूमा छौँ। त्यहाँनिर सानो सानो मण्डलीहरू, कसै ठुला ठुला मण्डलीहरू देखाउनु भयो। अनि त्यस मण्डलीहरूमा अनि आमाहरू एकदमै गुप्तमा प्रार्थनाहरू गरिरहेको, उहाँलाई धेरै कष्ट भए तापनि एउटा एउटा स्थानमा प्रार्थना गरिरहेको देखाउनु भयो।
Esi ala itaba si ala ri tikha yesi da ra da ba ri da ra sa da si i ba kya ra so bo khau ru bu ya la si bi i ra ra ru ru ki ya da lu ta si da a da khu da la ra si da ba ra ya da ka sa da la ra ya ri bi kya da si da anda de kya do i da ra bi si ya da kho su ya la ra ya ba si ya da di khan do ya la si bi kha ya do ya ra di sa do.
प्रभुले भन्नुभयो, हेर छोरी, यो स्थानहरूमा धेरै दुःख छ, कष्ट छ, यहाँका मानिसहरूलाई एकदमै बस्नु पनि गाह्रो छ, मण्डली जानु पनि गाह्रो छ, तर यहाँको आमाहरू एकदमै इमान्दारसँग प्रार्थना गरिरहेको छ, परमेश्वरमा आशा गरिरहेको छ, परमेश्वरमा भरोसा गरिरहेको छ। यो ठाउँहरू एकदमै कष्टमा परेर पनि प्रार्थना गरिरहेको छ। मलाई विश्वासको प्रार्थनाहरू। कुन ठाउँ होला?
भुटान। भुटान हुनसक्छ।
Sibda ro do bosa ila ra kha yesi da ida ra la khu bosa ida la li ri bi kya do su do ro do udia ra da bo si da ra kha si da ala ri kha ya so ida bo ya la ri bo kho si da ro ro kha do ida ra si bo.
जब हाम्रो जीवनमा कष्ट आउँछ अनि समस्या आउँछ, तब हामी प्रभुको नजिक हुन्छौँ। अनि त्यो स्थान पनि त्यस्तै भइरहेको छ। लडाइँ झगडा, बन्द अनि हडताल, एकदमै भोकमा, महामारी, अनि त्यो कष्टमा पनि यहाँका विश्वासीहरू इमान्दार साथ प्रार्थना गरिरहेको छ।
Sobura da khayo lo ro bisi da rio da kha do la isa da ri da banda si do kho ye la ri ri kha ye si da ba ri ya da la ro kho bo ro bo ya ra ri ya si i de kha do ya la ri si bi ya da ki i da ba i da la ro si da kho ye la o ri si bo kha ye do san do kha ro kho bo si bo kho bi sa.
अब त्यो डाँडाहरूको बिचमा एउटा मण्डली देखाउनु भयो, एकदमै पुरानो, 100 वर्ष जति पुगेको पुरानो। त्यहाँनिर एकदम प्रार्थनाको धूपहरू चली, एकदमै मकमकाउने प्रार्थनाहरू, त्यहाँ धेरै प्रार्थना अनि धेरै आमा दिदी बहिनीले चाहिँ त्यहाँ रोएर प्रार्थना गरिरहेको थिए।
Isi bidara da khosa la si da khari busu ri isi bide khala ri si da ri ala si bi khar da si da ala si bi khai ro bu ho ro bo si ra khala sa isa ba ri ba ku di kidi ara di si da ra ta kha du da ba si bi ko ro bu ro bo si ba ra kha da yo ro i khai si ba ala ra da kho yan da i da la si da kur di ara ra.
त्यहाँ त्यस्तो दुःख कष्टहरू परेर पनि त्यहाँका आमा दिदीहरू बहिनी आनन्द साथ प्रार्थना गरेको, आनन्द साथ परमेश्वरलाई महिमा गरिरहेको, अनि आनन्द साथ उनीहरू भेटेर एकतामा रहेर प्रार्थना गरिरहेको एउटा मण्डली देखाउनु भयो।
Asibiya la ro du ki ba so kha ya la ri sa khan du ba ra kia la da si da ri da ba ri ka la su ro ri kho ri ya si bi ri da la ri da kha si ri bi ri bi ba ra ro du ku ya a da ho lo ro si o sa ba ri ba ku ya si bu di ya la ri ta ba si ba ba ri ka ri kha ya su da i la da si i ya ra i kho si a do u ya do ro.
त्यस मण्डलीको पास्टरनी आमा एकदमै आदरणीय, उहाँ यस समय त्यस मण्डलीमा हुनुहुन्न, तर प्रभुले देखाउनु भयो, यो मण्डलीमा चाहिँ यो स्थानको पास्टरनी आमा एकदमै असल अनि एकदमै प्रभुमा रहने, एकदमै प्रार्थना गर्ने अनि पवित्र आत्माको भरिपुरीमा रहेर अनि उहाँको मृत्यु पनि एकदमै असल तरिकाले उहाँलाई पनि थोरै स्वर्ग र नर्क प्रार्थनाद्वारा देखाएको मण्डली देखाउनु भयो।
Isi biya ra di kho la ra isu do kho do i da re si da ra ro ku di ya ra re bo bo si di la la ku ba i ba le su do ri da kho si i da la i da ba ra da kha ya la si da ra du kha i do i bo si da yo bo ri bo kha ya si ri ri bo kya da su o do ri ya la ro khu ya su do ro lo.
जब त्यस पास्टरनी आमा प्रार्थनामा बसिरहँदा स्वर्गीयहरू उग्रेका थिए अनि स्वर्गीय परमेश्वरले उहाँलाई लानुभयो अनि संसार देखाएपछि उहाँलाई संसार पनि मन परेन अनि उहाँलाई परमेश्वरमा बिन्ती गर्नुभयो, "प्रभु, मलाई यहाँबाट चाँडो तपाईँसँग लानुहोस्" भने। अनि त्यही समय उहाँ सलक्कै परमेश्वरसँग जानुभयो। आमेन।
Ile besi da ro ro khu ya si bi ra da khu ya la ro to khan do si da ba ya do ro bo di ya ra la su ile ba kha si da le da kho ri da la si da bo ri tha la ro ku la a bi si bi ya da hu ri kha ya re so da khu ro bo la ra ya da si da ba kha ri ra la si kha su do.
यही मण्डलीका छोरीहरू चाहिँ जहाँ जहाँ गएको छ, त्यहाँ आशिषहरू बगेको छ। अनि यस मण्डलीबाट आज सारा पहाडी भेगमा नै आशिष बगिरहेको छ। त्यस आमाले प्रार्थना मात्र होइन, सम्पूर्ण उहाँ एकदमै धनाढ्यको छोरी अनि सम्पूर्ण धन सम्पत्ति उहाँ ब्रिटिस पालाको एकदमै धनाढ्य छोरी अनि सबै प्रभुमा समर्पण गरेको पास्टरनी आमा देखाउनु भयो। तर उहाँ चाहिँ अहिले हुनुहुन्न।
Ibisa ro kha ra ya da su do bo ya da ro khu ya da si da ya da a bu kha ra la si bu kha ya do bu da re de a bo si a yo do bu khu do ru de a la si de kha ya do ro de ya da bo si a la khu si do ra kha do i da ra la bu kha i ri kha ya si a do ya da bu ya da ri bi da ra bo si ri pe ki a do ko da ya ro ti fa su kha da ri tha kan do su do ri di kha yo ro ro ye si a la de u ro khu yo do u do ro si ya da ro ro.
यस मण्डलीमा आएर घुँडा टेकेको तेरो छोरी, तेरो अहिले मण्डली भएको आमा, त्यो आशिषहरू चाहिँ अहिले नेपालमा बगेर गएको छ। अनि त्यहाँ भएको प्रार्थना पनि बगेर गएको छ। अनि त्यहाँनिर गरेको जति पनि सेवकाईहरू चाहिँ अहिले नेपालमा बगेर गएको छ।
Isubda adoro sabari biktada sudo khandu dolo khu bolo do so dolo da rida khadara yada sido da kadara rasi ala khoburi ba sidara lo da khadu la subo ri kai do la sudo yara adi bo sibira to pori par la subo khadu ra biri adara bi sir biri adara ro ri kai sibira do ri da ka do sulo.
त्यस आमाको प्रार्थनाले गर्दामा आज सारा पहाडमा धेरै भन्दा धेरै विश्वासीहरू छ, धेरैभन्दा धेरै मण्डलीहरू स्थापना छ। र त्यस आमाको आज मृत्यु भएको झन्डै 40-45 वर्ष भइसक्यो।
Isubida do kuliara sibi khai da ida sida do buri ala re kuya si ibara ala sib kuya kuya da yala ida si dikara yala re sibira re do koru yara si do koro lo yada abu kha bo si ala ya asi asudoro adolo kuya da iri bisi doro lo.
उहाँलाई शरीरमा कुनै पनि कष्ट नभई उहाँ सिधै परमेश्वरसँग जानुभयो। अनि जुन उहाँको प्रार्थना अनि उहाँको बलिदानले आज सारा आज पहाडमा यो आशिषहरू बगेको छ। त्यो बग्दै गएर आज नेपालमा पनि यसको आशिषहरू बगिरहेको छ। आमेन।
Irbara khasi dalar to khonda yeda rubi sibi dalo to ba bara bui sibi khabu robo ye iba si dalo to fly yada khado yedi ride basi de dala ku yada si dalo ada khado ru khoi yada si biri ida to tho sa da khoda lida kuda ando sudo lida do sibi yada ida bogi bi sibi real o bo si o bori khai si deo.
अब हामी भारत यति हेर्नेछौँ, अब कुन समयमा खोलिन्छ, हामी फेरि नेपालको आज इलामतर्फ हामी लाग्दैछौँ।
Ibira sudo khala do foru yara basi biri dara biri bira khadi rara sidi anda dukanda igo bolo ri basa bore yada ala siu khai ro ida oira boisi odara ala suko lo lo yada si biri yala ri khan dari tala sa ala li rukuya si bi ida ra dia si da do ro yara dia la si bu kura buka si lo di ara boisi ko do ro.
इलाममा धेरै ठुलो ठुलो मण्डलीहरू अनि धेरै ठुलो ठुलो बत्ती एकदमै चम्किलो बलिरहेको मण्डलीहरू देखाउनु भयो। अनि धेरै प्रार्थना चलिरहेको अनि धेरै जागृति भएको मण्डलीहरू, अनि त्यो मण्डलीमा जागृति भएको चाहिँ अघि बगेको आशिषहरू चाहिँ अघि जुन पहाडमा हामीले भारतमा देखाएको त्यो आशिषहरू चाहिँ सिधै त्यहाँ बगेको हामीले थाहा पायौँ। आमेन भन्नु। त्यहाँका मण्डलीहरू एकदमै प्रभुको शिक्षामा हुर्किरहेको अनि प्रभुको एकदमै सेवकाईमा लागिरहेको अनि परमेश्वरको हरेक वचन मुताबिक चलिरहेको धेरैवटा मण्डलीहरू इलाममा देखाउनु भयो। अनि धेरै प्रेयर टावरहरू अनि त्यहाँ प्रार्थनाहरू चलिरहेको अनि एकदमै परमेश्वरको सिद्धान्तमा चलेको धेरै मण्डलीहरू देखाउनु भयो। आमेन।
Ada kho yala siri ki da do ro do yara di si biri bira do ro do kya do ro ada busi biri kha bore ta is bondo yada kho yada si li khu yada isi bi ire i do ro yala re is bi khara bi yada bi yada ide kha do ri da ri de basi ro lo ya basi ara a la ra ya ku ya so do.
अनि त्यहाँनिर जब उहाँ यहाँ मण्डलीमा लडिराख्नु भएको थियो अनि प्रभुसँग जब इलामको यात्रामा थियो, त्यहाँ एउटा ठुलो प्रेयर टावरको एकदमै स्थापना भइरहेको, त्यहाँ धेरै प्रार्थनाहरू चलिरहेको अनि त्यो प्रेयर टावरमा धेरै मानिसहरू लडिरहेको अनि आत्मिक अनि एकदमै पवित्र आत्माको भरिपुरी भएको हामीले देख्यौँ। अनि त्यो माथिबाट हेर्दा त्यो एकदमै चम्किरहेको, झिलिलिलिलिली बत्ती बलिरहेको, त्यहाँनिर धेरै प्रकाशहरू त्यो मण्डलीमा परिरहेको देख्यौँ। आमेन। कसैलाई थाहा छ यो मण्डली कुन होला? होइन।
सबै आमोस बान्ताको मात्रै हुनुभयो त अरूको चाहिँ।
Ribisu khaya doru ba la si khaya da la ya da bara.
म यो मण्डलीको नाम र पास्टरको नाम भन्नेछु बादमा।
Ri bila ra su da khala ro da basi la do su do kha do ro do basi bari la ra da ki da si la do ko do ro ba ya ra ala ra si khu ya ra do si bi da ra do ko ya la ra ya basi ala su khu ya da khu ya da i da basi ba kha ro bu ri pa khan do su bu ra la i da khu si
आज संसारमा अचम्म छ, त्यस्ता राम्रो मण्डलीहरूको विरुद्ध गर्ने एउटा मण्डली त्यहाँ देखाउनु भयो, जसले चाहिँ त्यो मण्डलीको खिसी गरिरहेको थियो। उहाँ पनि हाँस्नुहुँदैछ, होइन?
Sibora da khalo ro do si bi da la si ro khu ya da ra do bo ra ya la o si bi ya da khu la si de ki da ra to kha si bi ro khu ya si a do fu ra so la re ki da o bo re ye de si da la ra sa ka ya do a do su bu ya le khan du re se.
अनि अर्को मण्डलीले त्यो अर्को मण्डलीलाई भनिरहेको थियो, यो पेन्टिकस्टको मण्डलीहरूमा लडाउँछ, कुदाउँछ, यो के अचम्मको काम गरेको, हामी त्यस्तो गर्दैनौँ, हामीलाई त मन पर्दैन, यो के भएको, यिनीहरूले के गरेको, हामी त्यस्तो गर्दैनौँ भन्दै गरेको त्यो अर्को मण्डलीमा देखाउनु भयो।
Isibira daro siya la ra sipko doro thoso de bara khisi daro de kya de se de de kya ri sa ubri khalo ri basi dara adu kha de si la isbe kya doro sa de bor ki doro si bukata doro.
यहाँ पेन्टिकोसमा चाहिँ लडाउने ढकल्ने कामहरू गर्छ, हामी त गर्दैनौँ, यिनीहरू त पक्कै पागल भएको जस्तो गर्छ।
Asibira la ro siya usaba hasara ri beki doro ro sida isi doro ka do sibira.
यस्तो कहाँ भनेको छ, हामीलाई त थाहा छैन, कहीँ पनि देखेको छैनौँ भनेर उनीहरूले हाँसी पो उडाइरहेको। त्यस राम्रो राम्रो चर्चहरूको विरुद्धमा अर्को चर्च खडा भइरहेको, अनि त्यहाँनिर त्यो चर्चमा त्यो गिल्ला गरिरहेको उहाँहरूले सुन्नुभयो।
Eda se la da khuye bira sibra da la da khodra basi doro la bori bira ra siduka ado si bi le la to khui bira bisa a si bi da ri da khosi ara abu khi ara bo isa do di ro pura si ada ro.
अनि त्यो कुरा सुनेपछि हामीले इलामबाट हामी अर्कोतर्फ लाग्यौँ। हामी अब नेपाल आउनेछौँ।
Ibisira la ra khubera isida saba ri bira ro do si do ro do ri bara sida ala siki dara da si boro do khai ro ri si bika ro do khan do duro lo dia su do bo ada bori ya su do bori ya ba su do.
काकरीभिट्टा, इलाम पनि नेपाल हो, मलाई माफ गर्नुहोला। अब हामी इलामबाट उहाँको प्रभुसँगको यात्रा अब काकरीभिट्टामा छ। अब हामी थोरै भन्छ होला।
Ribisi kada ro do asid bora la da phukhai da si dara re gada no sa da la kha do bori si dara ado bukhi bori ya si dara kha bori ya bara basi dara ro bukho ala si do khu de re da ra bo do yu si bukho do ya da ro dia.
यहाँ त झन् अचम्म अचम्मको मण्डलीहरू जुन बोर्डरको छेउमा छ, अनि त्यहाँनिर धेरै शिक्षाहरू अनि धेरै तालिम केन्द्रहरू छ, अनि त्यो ठाउँहरू देखाउँदै हुनुहुन्थ्यो, अनि धेरै त्यहाँ चाहिँ व्यापार भइरहेको।
Isibida la do kho do ro do khui de re basi bida la ro do kha da ro da da basi ba da la tu ka ma da si da na ba te ka lo tu ko ri ta si da ibri ba si bora la de kho la ra ye si bi i da da i de ri da yo do su de ya da ra do ro.
त्यहाँनिर पनि विदेशी आउने जानेहरू भइरहेको, अनि जुन विदेशीको पछि मात्रै लाग्ने, मिसनरीहरू ल्याउने, मिसनरीहरूलाई आफ्नो चर्च देखाउने, अनि त्यो काम मात्रै भइरहेको देखाउनु भयो।
Isibi ala ro basi da ro kho da ra bosi ala ro to kha da ra bo ya sa ro. Ibi khi da de bisi la ro to kha do su di ya da ri da sa boli kha ra ri si bi ri ya do ru ri ya ro si khu ro ra la abur kha su de ina da sa do di ra la to ku da su do ri ku da si bo ri ya la ra si da.
त्यहाँनिर एकजना पास्टरले एकजना मिसनरीलाई प्रत्येक मण्डली देखाउँदैछ, अनि उसले आफूले गरेको कामहरू भनेर त्यहाँ चिनाउँदै गरेको देखाउनुभयो।
Isi da ro kha boli isi da ra da ye si bi ri ya la ra ki da ro abo si da la re kha si ya da Ribesio kadoro la sida idara la si ada kori ada la si biri hara da sidara bikala ra sidara se biri ala kori sa doro lo bikya amba sidara de kadoro la ribit khasudo.
उसले चाहिँ मिसनरीहरूलाई धेरै चर्चहरू देखाउने, अनि मैले यी सबै कामहरू गरिरहेको छु भनेर उसले धेरै पैसा लिने, अनि उसले ठुलो घर बनाएको छ, गाडी किनेको छ, मोटरसाइकलमा चलेर हिँड्छ। अनि त्यो मिसनरी चाहिँ अमेरिकाको मिसनरी। नाम पनि भनिदिन्छु है।
Ribesa doro kadoro swa asi bira lo la kia da ifsi doro kasu bara la kudo.
त्यो मण्डलीमा, मण्डली चाहिँ उसले एउटै मात्रै खडा गरेको छ। अनि चिनाजाना साथीभाइ गर्यो, त्यो इङ्ग्लिस बोल्ने मान्छेले नेपाली कुरा नजानेको कारणले अनि उसले देखाउँदै, इन्ट्रोड्युस, त्यो परिचय गर्दै, अनि धेरैवटा मण्डली चाहिँ आफूले गरेको भन्दै देखाउँदै धेरै पैसाहरू लिँदै लिएर अनि प्रभु पनि हाँस्नुभयो त्यो व्यक्तिलाई देखाएर, अनि उहाँ पनि हाँस्नुभयो।
Siar kala subura da loro kiyada. Asi dure la su ade loro kida busu ade loro tika asi duro ikala subura alo suduro kiadoro alo bisi eda adolo si bokoro yada asu da la kiadoro si bara dula.
अनि मण्डली मण्डलीको अगुवाहरूलाई पनि चिनाउने, अनि यो व्यक्तिलाई पनि मैले हेर्नुपर्छ, तपाईँले दिनुपर्छ, अर्को मण्डलीमा जाने, यहाँ भएका व्यक्तिहरूलाई पनि मैले सहयोग गर्नुपर्छ भन्दै उसले पैसा लिइरहेको देखाउनु भयो। कुन मण्डली होला?
Rikala siadre so bilare seka dara dula se lere se lere kiere se kira sudara
अनि अलिकति उता छेउमा गएर उसले पैसा यसरी गन्दैछ, अनि गोजीमा यसरी थुक पनि लाउँदै गन्दै भने गोजीमा लाएको पनि देख्नुभयो, उहाँ हाँस्नु हुँदैछ। अनि मलाई चाहिँ त्यो पास्टरको नाम अनि पास्टर बुवाको नाम अनि मण्डलीको नाम देखाउनु भएको छ। अनि कुन सम्प्रदायबाट हो भनेर म भनिदिउँ कि नभनौँ? डेनोमिनेसन चाहिँ होइन, कसैलाई ठेस नपरोस्, उहाँहरू सुधार आउनुपर्छ। बिलिभर्स देखाउँदै हुनुहुन्छ। अनि उहाँको पास्टर, उहाँ चाहिँ त्यो ठाउँको अलिकति म तपाईँलाई भन्छु, त्यो एरियाको उहाँ डाइरेक्टर पनि गर्नुहुन्छ। भन्नु त भन्नु नि, मलाई त थाहा भइसकेको छ, अब यहाँ घोषणा गर्नु। तर बिलिभर्स, उहाँहरू चाहिँ डेनोमिनेसन पर्छ। मैले अझै उहाँ अलिकति तपाईँहरू उहाँको विषयमा प्रार्थना गरोस् भनेर, उहाँ चाहिँ बिलिभर्सभरिको चाहिँ अध्यक्ष देखाउनु हुँदैछ। उहाँलाई चाहिँ धेरै इङ्ग्लिस आउँछ। अनि काँकरी भित्ता है, फेरि तपाईँहरूले चाहिँ अर्को व्यक्ति भन्दा चाहिँ उहाँ होइन, मैले थाहा पाइसकेको छु है, मलाई दिइसकेको छ। अनि उहाँ चाहिँ पैसा गन्दै गोजीमा हाल्नुभयो। अनि आज हाम्रो मण्डलीहरूको दशा हेरौँ, मण्डलीहरूको अगुवाहरूको काम हेरौँ। हामीलाई त दुःख लाग्छ, हामीलाई त रुनु मन लाग्छ भने प्रभु कति रुनुहुन्छ होला यस्तो व्यक्तिहरू देखेर। अनि आज मलाई लाग्दै थियो बिहान, प्रभु, मैले त अर्थ खोल्नु नपरे हुन्थ्यो, म त जानु नपाउने। मैले आज गाडी बन्द भएको सुनेर म खुसी भएँ। न अब यो चाहिँ मूलघाटमा चाहिँ हामी नसुनाउँ, तब प्रभुको इच्छाले गर्दा हामी आयौँ। त्यही भएर होला मेरो आज अलिकति आवाज अड्केको, अहिले चाहिँ खोलिरहेको छ, उहाँसँग राम्रो कनेक्ट भइरहेको छ है। मलाई साह्रै दुःख लाग्यो मैले, किनभने मण्डलीहरूको पास्टरहरूले चाहिँ राम्रो काम गर्छ होला जस्तो लागेको थियो। आज मण्डलीको पास्टरहरूले यस्तो काम गरिदियो भने अरू विश्वासीहरूले के गर्नेछ त प्रभु भन्ने मलाई लाग्दैछ। अनि
Isida la do khe iri de si ala ro si kha do ro si boro do kha do ro si asi ala si ado ro ki ro si da la ro kho i kha do ro ma da kho do ye da bo li ye ba su bu kha ro bu ta kha bu do ro ib si lo kha ro da ba si ara da usi bi kha ro sa ba ri bi kha do su.
फेरि उसले पैसा पाएकोबाट, त्यो पाएबाट मण्डलीमा केही पनि गरेको छैन। आफ्नो गोजी भर्ने, घर बनाउने अनि मण्डलीहरूमा चाहिँ गएर नम्र भएर काम गर्ने गरिरहेको छ। उसको शिक्षा फेरि यति राम्रो छ। ए भाइ बहिनी हो, तिमीहरू प्रभुमा जिउनुपर्छ, तिमीहरू राम्रो तरिकाले प्रभुमा रह, उसको शिक्षाहरू यस्तो राम्रो छ।
Isibilara do khia ra busi bilara do sida kho do rui da ra bo boro sia ko le da to suta khan do barai litib sida ida kho ya la ra i bisi bira ra do gula ra sibi khai do ro abo khan do si do ro do khia bari des da.
अब हामीलाई गवाईहरू भन्न पनि त्यति अब भएन भनौँ है। मलाई एकदमै दुःख लाग्यो, किनभने त्यत्रो ठुलो डिनोमिनेसन चलाउने पास्टरहरूको हालतहरू यस्तो छ। अनि मण्डलीमा आउनेहरूले त्यो पैसाको सदुपयोगहरू गरेको छैन। ठुलो घर बनाएको छ, गाडी किनेको छ। अनि आउनुहोस्, हामी प्रार्थना गरौँ है। अझै के के खोलिँदै जान् हामीलाई थाहा छैन। साँच्चै नै हामी कति विश्वास गर्छौँ, हाम्रो अगुवाजनहरूको, पास्टरहरूको आदर पनि गर्छौँ, तर उहाँहरूको यस्तो कामहरू है, हुन त हाम्रो पास्टरको चाहिँ यस्तो काम छैन, हाम्रो मण्डलीको पास्टरहरूको चाहिँ छैन, म ग्यारेन्टी दिन्छु, लेखेरै दिन्छु। किनभने उहाँ र हाम्रो आज हामीले सेवकाई गरेको 20 वर्ष भयो, कतिपल्ट रुएर नखाएर खानुभयो, गर्नुभयो। उहाँको पैसा हुँदैन थियो, हिँडेर जाने आउने, तल थलथली आजभन्दा धेरै वर्ष रुएर काम गरेको। अहिले हामीले जुन यो काम गर्दैछौँ, उहाँको आशिष हो है। उहाँले गर्नुभएको दुःखको यो चाहिँ हामीलाई देखाउनु भयो। मलाई त्यो मण्डलीदेखि अरू हेर्नु मन लागेन, अरू मलाई सुन्नु मन लागेन, मलाई साह्रै दुःख लाग्यो।
Aside ida ba sida khu de bar isi bri ada khu osaba ri pukha do subu diara la duso ada soda.
त्यो मण्डलीहरूको निम्ति प्रार्थना गरौँ, यो मण्डलीहरूको विश्वासीहरूको निम्ति प्रार्थना गरौँ है। हामीले त्यस मण्डलीको, म चाहिँ पास्टर बालाई नाम भन्छु, उहाँले त्यो नाम पुऱ्याउनु पर्छ। अनि किनभने यस्तो काम गर्ने व्यक्तिहरू है, उनीहरूले कति व्यक्तिहरूलाई अनमोलमा पारिरहेको होला, कति विश्वासी परिवारहरूलाई उनीहरूको शिक्षाले ढलमलाइ लागेको होला। एक त तिनीहरूले पवित्र आत्माको काम सिकाउँदैन, पवित्र आत्माको कार्यहरूलाई उनीहरूले ग्रहण गर्दैन। त्यो माथि पनि यति साह्रो भ्रष्टाचार, यति साह्रो भ्रष्टाचार। यहाँदेखि हामीलाई अरू मण्डली हेर्ने हामीलाई इच्छै भएन।
Asida ba yala sosa bari bakado sida ro isi bi khar do yenda subo da la khido.
हामी उठौँ, सबजना एकचोटि प्रार्थना गरौँ। अनि त्यस्तो मण्डलीहरूको निम्ति हामी प्रार्थना गरौँ। यहाँ आउने भिडले सुन्नुभएको छ। आज काकरे भित्ताको एउटा व्यक्तिको निम्ति हामी प्रार्थना गरिदिउँ है। हामीलाई त यो समय यति दुःख लाग्यो, यति चोट पुग्यो। अनि आउनुहोस्, हामी परमेश्वरको नजिकतामा जाउँ। हाम्रो यस्तो काम गर्दै गरेको हामीले देखेका छौँ भने हामी भनौँ, यो चाहिँ एकदमै गलत हो, एकदमै राम्रो होइन। किनभने प्रभुले चुन्नुभएको व्यक्तिले परमेश्वरमा इमान्दार भएर काम गर्नुपर्दछ, परमेश्वरमा रहनुपर्दछ भन्ने कुराहरू हामीले सिकाउनु पर्दछ। यहाँ आउने सुन्नेले तपाईँहरूले भन्नुहोस्। कतिले त यहाँनिर हामीले देख्दथ्यौँ, कोही दाइहरूले चाहिँ अनुमान गरे, भरे म भेटेर उहाँसँग कुरा गर्नेछु, अनि ठिक हो भने मलाई नै म भनिपठाउँछु यो ठिक हो भनेर, होइन भने चाहिँ म पास्टरलाई बाहेक यो नाम कसैलाई पनि भन्दिनँ, मलाई नसोध्नु पनि होला। यहाँनिर बहिनीले यहाँ ग्रह जब दर्शनहरू भन्छ, तब प्रभुले मलाई भिजुअल पनि दिनुहुन्छ उल्थासँगै। अनि आज मलाई खोल्नु मन नलागेको कारण चाहिँ त्यो मण्डलीहरू कसरी खोदाल्नु, कसरी भन्नु भन्ने मलाई आज यहाँ आउने इच्छा पनि थिएन। अनि बन्द हुँदा चाहिँ साँच्चै नै मैले नढाँटी भन्नुपर्छ, मैले अघि प्रभुमा यहाँ क्षमा मागेँ। मलाई चाहिँ एकदमै खुसी, गुड भने मैले बन्द सुन्ने बित्तिकै। तर परमेश्वरको इच्छा अनुसार गाडी पनि खोल्यो, हामीले गाडीहरू रिजर्भ गर्नु पायौँ। अनि यहाँ मलाई धेरै मेरै कारणले हो। अनि यहाँनिर बाधा आयो, म यति माथि त्यत्रो हिलेमा चिसोमा एकदम खोक्दै गरेको धुलोमा पनि एउटा नअड्की मैले स्पष्टसँग मलाई भन्नमा परमेश्वरले सहयोग गर्नुभएको थियो। तर आज मलाई धेरै यो गलामा के भयो, असर भयो। अनि ब्याक पोस्टको प्रार्थना, अनि हाम्रो यहाँ सारा बहिनीले बुझ्नुभयो, पास्टर बुवाले प्रार्थना गरेपछि मेरो धेरै स्वरहरू खोलिँदै गयो। अनि किनभने यस्तो देख्नुपर्छ, सुन्नुपर्छ, अनि भन्नुपर्छ। अनि यो भनेको अब त्यहाँ नपुऱ्यायो भने पनि यो चाहिँ खासमा दर्शन देखाउनुको कारण चाहिँ यो भनोस्, त्यो मण्डलीलाई गएर सुझाव दियोस् भन्ने कारणले चाहिँ यो खोलेको। यसकारण प्रभु चाहनुहुन्छ सबैजना स्वर्गको भागीदार होस्, किनभने प्रकाश 22को 7ले भन्दछ, "हेर, म चाँडै आउँदछु।" यसकारण हामी चाहिँ एफिसीको पुस्तकमा देखाएको अनुसार।